नेताहरू भन्छन् पृथ्वीनारायण शाहको उपदेशलाई पालना गरेका छौं। दलको संख्या घटाउन थ्रेसहोल्ड बढाउँदै सरकार। अध्यादेशपछि प्रधानमन्त्रीको विश्वास, आईटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गर्छौं। सरकार संसद छलेर अध्यादेशको बाटोमा अघि बढेको भन्दै माओवादीको आपत्ति। गृहमन्त्री रमेश लेखकले भने आर्थिक विकासका लागि कानून संशोधन गरेका छौं। 2007 सालपछि कुनै पनि सरकारले नगरेको काम माओवादी नेतृत्वको सरकारले गरेको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको जिकिर। प्रधानमन्त्री ओलीको अभिव्यक्तिले गठबन्धनको पिल्लर हल्लिएको नेपाली कांग्रेसका सांसद एनपी साउदको टिप्पणी। साउदले भने प्रधानमन्त्री आफ्ना अभिव्यक्तिमा संवेदनशील हुन जरुरी छ, गठबन्धनलाई असर गर्न सक्छ। कम्युनिस्टहरूलाई एकै ठाउँमा ल्याउने प्रयास भइरहेको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। प्रधानमन्त्री ओलीलाई माओवादी नेता वर्षमानको प्रश्न, यति ओम्नी र गिरिबन्धु प्रकरण छानबिन गर्न संसदीय समिति गठन गर्ने आँट छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले भने ओली सरकारकै मिलेमतोमा भ्रष्टाचार बढ्यो। युवाहरूको सबैभन्दा ठूलो समस्या भनेको जागिर नपाउनु रहेको रासोपाकी सांसद तोसीमा कार्कीको टिप्पणी। आईटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गरिने प्रधानमन्त्री ओलीको जिकिर। उद्देश्यका साथ अगाडि बढे हरेक कुरा सम्भव रहेको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माको दावी। जलवायु परिवर्तन मुलुक विशेषको नभई विश्वव्यापी मुद्दा रहेको उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। तीन तहको सरकारमा विभाजन हुँदा आयोजनाहरूमा समस्या। धनगढीमा गृहमन्त्रीको टी मिटिङ, प्रधानमन्त्री ओलीको टिप्पणीदेखि गठबन्धनको भविष्यसम्मको छलफल। माघी पर्वलाई ऐतिहासिक र गौरवको पर्वका रूपमा मनाउनु पर्ने एमाले महासचिव पोखरेलको भनाई। वर्तमान सरकार सर्वसत्तावाद उन्मुख रहेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको जिकिर। एमाले पार्टीबाट निकाल्दैमा मेरो लडाईँ कमजोर हुँदैन, भीम रावलको भनाई। सातबुँदे सहमति कार्यान्वयन ढिला सुस्तीको पार्टीमा गहन समीक्षा गर्न नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरको आग्रह। भुक्तानी नदिँदा 200 बढी काम समस्याग्रस्त भइसके, असारसम्म 1500 बढी समस्यामा पर्न सक्छन्, निर्माण व्यवसायी महासंघको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउबा राप्रपा नेपालको चियापानमा सहभागी। काठमाडौँ उपत्यका मेलम्ची खानेपानी संघर्ष समितिका संयोजक गोविन्दराज पन्तले भने सिंहदरबार स्याल दरबार बन्न बेर लाग्दैन, देशलाई समृद्ध र जनतालाई सुखी बनाउनु पर्ने आवश्यकता रहेको माधव नेपालको भनाई। कांग्रेस नेता रामहरि खतिवड़ाले भने संसद बैठक चाँडै आह्वान हुन्छ, वामपन्थी शक्तिलाई एकै ठाउँमा ल्याउने माधव नेपालको जिकिर। संसदमा पेश हुने भयो प्रहरी सम्बन्धी विधेयक, बलियो राष्ट्रवादी शक्ति निर्माण गरेरै छोड्ने राप्रपा नेपालका अध्यक्ष कमल थापाको प्रतिबद्धता। संसद चाँडै सुरु हुने सभामुख देवराज घिमिरेको भनाई। स्कर्पियो र कार ठोकिएर भएको दुर्घटनामा चालकको मृत्यु, 13 जना गम्भीर घाइते। नयाँ पुस्तालाई थप निराश बनाउन नहुने पर्यटन मन्त्री बद्री पाण्डेको भनाई। राष्ट्रलाई समृद्ध बनाउन शिक्षा महत्वपूर्ण रहेको सभामुख घिमिरेको जिकिर। जलवायु परिवर्तनको मुद्दा मुलुक विशेषको नभई विश्वव्यापी साझा मुद्दा रहेको अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। सत्ता समीकरण 3 वर्षसम्म चल्ने कांग्रेस महामन्त्री गगन थापाको दावी। मेरो देश मेरो उत्पादन नारालाई सरकारले राष्ट्रिय अभियानका रूपमा अघि बढाउने उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। अन्तर्राष्ट्रिय खबरमा अमेरिकाले रुसमाथि लगायो अहिलेसम्मकै सबैभन्दा कडा प्रतिबन्ध। गुप्त रकम अभियोगमा ट्रम्पलाई बिना शर्त रिहाई। अमेरिकामा आगलागी र हिम आँधीका कारण जनजीवन अस्तव्यस्त। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति मदुरो पक्राउ पर्न सक्ने गरी सूचना दिनेलाई $2,50,00,000 पुरस्कार दिने। खेलखबरमा एन्फा महिला फुटबल लिगमा एपीएफले आर्मीलाई हरायो। नेपाल कबड्डी लिगको खेल तालिका सार्वजनिक। जय ट्रफीमा बागमती विरुद्ध पुलिसका श्रवण यादवले लिए ह्याट्रिक, पुलिससँग बागमती कमजोर। र विभागीय डर्बीमा एपीएफको रबाब, त्रिभुवन आर्मी पराजित। र आजको हेल्थ टिप्समा रहनेछ राम्रोसँग निद्रा नलाग्ने कारण के के हुन सक्छन्, यस विषयमा विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 पुस 28 गते आइतबार, नेपाल सम्बत 1145 सन् 2025 जनवरी 12 तारिक, पौष शुक्ल पक्षको चतुर्दशी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। नेताहरू भन्छन् पृथ्वीनारायण शाहको उपदेशलाई पालना गरेका छौं। यस सम्बन्धी प्रसंगबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले 303औं पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको अवसरमा चियापान समारोहको आयोजना गरेको छ। शनिबार राप्रपा नेपालले काठमाडौँमा सबै राजनीतिक दलका सदस्यहरूको सहभागितामा उक्त चियापान समारोहको आयोजना गरेको हो। सोही क्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आजको दिन नेपाल र राष्ट्रको लागि गौरवको दिन भएको बताए। उनले भने, आजको दिन नेपाल र राष्ट्रको लागि गौरवको दिन हो। आधुनिक नेपालका निर्माता, नेपाललाई एकीकरण गर्ने अभियानका अभियन्ता पृथ्वीनारायण शाह हुन्। उहाँले इतिहास रच्नु भएको छ। यस्तै राप्रपा नेपालका नेता पशुपति शमशेर जबराले पृथ्वीनारायण शाह मुलुकको निर्माता भएका हुनाले उनलाई सधैँ सम्झनुपर्ने बताए। उनले भने, पृथ्वीनारायण शाह राष्ट्र निर्माता हुन्, सधैँ सम्झनुपर्छ। आजको दिन सधैँ सम्झनुपर्ने र खुसीको दिन हो। कार्यक्रममा नेता भीम रावलले पनि पृथ्वीनारायण शाहले दिएको उपदेशलाई आत्मसात गरेको बताउँदै नेपाली भएर अरूको अगाडि झुक्ने अवस्था आउन नहुने बताए। उनले भने, हामी जुन जात, धर्म र क्षेत्रको भए पनि शिर उठाएर हिँड्नुपर्छ भनेर पृथ्वीनारायण शाहको उपदेशलाई आत्मसात गरेर हिँडेका छौँ। हामी नेपाली भएर अरूको अगाडि झुक्नु नपरोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले पनि देशलाई एकीकरण गर्ने पृथ्वीनारायण शाहप्रति सम्मान रहेको बताए। उक्त चियापान समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायत थुप्रै राजनीतिक दलका सदस्यहरूको उपस्थिति रहेको थियो। सरकारले संघीय संसदमा राजनीतिक दलको संख्या घटाउन निर्वाचन थ्रेसहोल्ड, राष्ट्रिय दलहरूको मान्यता पाउन र समानुपातिक सीट प्राप्त गर्न पाउनुपर्ने मतको सीमा बढाउन लागेको छ। यसका लागि निर्वाचन ऐन संशोधन गर्ने गरी गृह मन्त्रालयले विधेयकको मस्यौदा तयार पारेको छ। गृह मन्त्रालयले तयार पारेको निर्वाचन ऐन संशोधन विधेयक कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको राय लिन अगाडि बढाउने सरकारको तयारी छ। राष्ट्रिय दलको मान्यता पाउने आधार सम्बन्धी व्यवस्था राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 52 मा छ। राष्ट्रिय दलको मान्यता पाउने आधार सम्बन्धी व्यवस्था राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 52 मा छ। राष्ट्रिय दलको मान्यता पाउन प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फ 3% र प्रत्यक्षतर्फ कम्तीमा एक सीट जितेको हुनुपर्ने व्यवस्था छ। प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को दफा 60 को उपदफा 11 मा समानुपातिक निर्वाचन प्रणालीतर्फको कुल सदर मतको 3% वा सोभन्दा बढी मत प्राप्त गर्ने दलका तर्फबाट मात्र उम्मेद्वार निर्वाचन हुने व्यवस्था छ। अर्थात् 3% मत नल्याउने दलले पाएको मतको प्रतिनिधित्व सदनमा हुँदैन। सरकारले यसलाई अझ बढाएर प्रतिनिधि सभाका लागि 5% र प्रदेश सभाका लागि 3% थ्रेसहोल्ड राख्न लागेको हो। नेकपा एमालेका महासचिव शंकर पोखरेल थ्रेसहोल्ड सम्बन्धी प्रस्तावित मस्यौदा अब बस्ने संघीय संसदको हिउँदे अधिवेशनमा टेबल हुने बताउँछन्। प्रतिनिधि सभाका लागि 5% र प्रदेश सभाका लागि 3% भनेर प्रस्ताव गरिएको छ। त्यसले केही हदसम्म राजनीतिक दलहरूको संख्यालाई कम गर्दछ र स्थायित्वको आधार प्रदान गर्दछ, महासचिव पोखरेलले भने। प्रचलित ऐन अनुसार गत चुनावमा थ्रेसहोल्ड कटाउने 7 राजनीतिक दल प्रतिनिधि सभामा छन्। 4 मंसिर 2079 सालमा सम्पन्न प्रतिनिधि सभाको चुनावमा नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनता समाजवादी पार्टी नेपाल र जनमत पार्टीले प्रचलित थ्रेसहोल्ड कटाएका थिए। त्यसबेला एमाले कुल सदर मतको 30.69% मत ल्याएको थियो। कांग्रेसले 29.29% मत पाएको थियो। माओवादीले 12.68 र रासोपाले 12.19% मत ल्याएको थियो। राप्रपाले 6.35% मत पाउँदा जनता समाजवादी पार्टी नेपालले 4.54 र जनमत पार्टीले 4.26% मत ल्याएको थियो। त्यसबेला नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी, नागरिक उन्मुक्ति पार्टी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा र आम जनता पार्टीले समानुपातिक निर्वाचन प्रणालीतर्फ पाउनुपर्ने न्यूनतम मतको सीमा थ्रेसहोल्ड प्राप्त गर्न सकेका थिएनन्। यी दलको प्रतिनिधित्व संसदमा हाल प्रत्यक्ष निर्वाचित सांसदहरूले गरिरहेका छन्, जसले समानुपातिक तर्फबाट भने एउटा पनि सीट प्राप्त गर्न सकेका थिएनन्। सरकारले थ्रेसहोल्डलाई अझ बढाएर संसदमा दलको संख्या घटाउन खोजेको हो। सरकारले प्रस्ताव गरे अनुसार प्रतिनिधि सभाका लागि 5% राखिए अहिलेकै अवस्थामा आगामी चुनावमा मत प्रकट भए कम्तीमा दुईवटा दलको संख्या घट्छ। गत चुनावमा जनता समाजवादी पार्टी नेपाल र जनमत पार्टीले 5% भन्दा कम मत ल्याएका थिए। एमाले महासचिव पोखरेल भने मुलुकका लागि धेरै दल रहने अवस्था उचित नहुनेमा आफूहरू प्रष्ट रहेको बताउँछन्। बिहिबार एमाले मुख्यालय च्यासलमा आयोजित सोभियो निर्वाचन सम्बन्धी कार्यशालामा पनि महासचिव पोखरेलले बलिया राजनीतिक दलहरूले मात्र देश बनाउन सक्ने बताएका थिए। उनले भनेका छन्, देश बनाउने हो भने सानातिना पार्टीमा अल्मलिन हुँदैन, बलिया पार्टीतर्फ जनमतलाई ध्रुवीकृत गर्न जरुरी छ। तर एमाले महासचिव पोखरेलको सानातिना पार्टीको मत बलिया पार्टीतर्फ ध्रुवीकृत गर्नुपर्छ भन्ने मतप्रति साना दलहरूको आपत्ति छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले सार्वजनिक रूपमा थ्रेसहोल्ड बढाउने सरकारको तयारीप्रति आपत्ति जनाएका छन्। 6-7 लाख गर्दै दशौं लाख अर्थात् 30-40 लाख जनताको मतलाई खारेज गर्ने र सो हिस्सा चोर बाटोले ठूला पार्टीमा जोड्ने निर्वाचन थ्रेसहोल्डको प्रावधान आम जनतालाई स्वीकार्य हुन सक्दैन, राउतले भनेका छन्। सरकारले थ्रेसहोल्ड बढाउन खोजे संघर्षमा उत्रने उनको चेतावनी छ। अगाडि भन्छन्, हामी संघर्षका लागि तयार छौं। दुई दलीय तानाशाही नेपाललाई चाहिएको छैन। नेपाल जस्तो धार्मिक, भाषिक, सांस्कृतिक, भौगोलिक र जातीय विविधतापूर्ण देशमा सानोभन्दा सानो समूहको आवाजको प्रतिनिधित्व सदनमा हुनुपर्ने उनको मत छ। सबै वर्ग, समुदाय र क्षेत्रले कम्तीमा आफ्ना समस्या सदनमा राख्न पाउनुपर्ने र यस अनुसार ऐन कानून बन्नुपर्ने अध्यक्ष राउतलाई लाग्छ। उनी भन्छन्, सबैले आफूलाई प्रभावित कसरी गर्ने भन्ने कुरा सदनलाई बताउन सकोस्। संविधानको भावना र मर्म पनि यही भएको उल्लेख गर्दै अध्यक्ष राउतले यस विपरीत सरकार थ्रेसहोल्ड बढाउन गरी अगाडि बढे संघर्षमा उत्रने चेतावनी दिएका हुन्। नेकपा माओवादी केन्द्रकी सचेतक रूपा जोशी चौधरी निर्वाचन आयोगले गृह मन्त्रालयमा पठाएको निर्वाचन सम्बन्धी विधेयकको मस्यौदामा थ्रेसहोल्डबारे प्रचलित ऐनकै निरन्तरता रहने आफ्नो जानकारीमा रहेको बताउँछन्। तर सरकारले प्रचलित निर्वाचन थ्रेसहोल्ड बढाउन खोजे पार्टीले त्यसको सशक्त विरोध गर्ने उनको चेतावनी छ। उनी भन्छन्, थ्रेसहोल्ड बढाउन आवश्यक छैन। हामीले सीमान्तकृत वर्ग र समुदायको प्रतिनिधित्व खोजेका हौं। यसका लागि एकभन्दा धेरै दल आउन सक्छन् भने पनि खुल्ला रहनुपर्छ। थ्रेसहोल्ड बढाउनेतिर जानु हुँदैन। राजनीतिक स्थायित्वका लागि दलको संख्या घटाउनुपर्छ भन्ने सोचेको भए त्यसको विकल्प के हुन सक्छ भनेर खोज्न सरकारलाई उनको आग्रह छ। सरकारले राजनीतिक स्थायित्वका लागि के गर्नुपर्छ भनेर सोधोस् न। हामीले त विकल्प नै दिइसकेका छौं। राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गरौं र प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने प्रणालीमा जाउँ। माओवादी केन्द्रले 23 पुसमा सम्पन्न केन्द्रीय समितिको बैठकले संविधान संशोधनका लागि विभिन्न एजेन्डा अगाडि सारेको छ। उक्त बैठकले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सांसद मन्त्री बन्न नपाउने मुद्दालाई अगाडि बढाउने निर्णय गरेको हो। केन्द्रीय समितिको निर्णय अनुसार विपक्षमा रहेका दलहरूसँग संवाद थालिएको माओवादी महासचिव देव गुरुङ बताउँछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आईटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गरिने बताएका छन्। शुक्रबारको मन्त्री परिषद बैठकले अध्यादेश मार्फत आईटीमा गरेको कमाई स्वदेश भित्र्याउन सहज बनाउने कानून राष्ट्रपति समक्ष सिफारिस गरेको बताए। नेपालमा आईटीको क्षेत्रमा काम गर्नेहरूका लागि केही कानूनी अप्ठ्याराहरू थिए। अब नेपाली IT कम्पनीहरूले विदेशमा लगानी गर्न, विदेशमा शाखा कार्यालय खोलेर पैसा कमाउन र त्यसरी कमाएको पैसा कानूनी रूपमा भित्र्याउन पाउने भएका छन्। प्रधानमन्त्रीले फेसबुकमा लेखेका छन्, हिजोको मन्त्री परिषद बैठकले अध्यादेश मार्फत आईटीमा गरेको कमाई स्वदेश भित्र्याउन सहज बनाउने कानून सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गरेको छ। उनले आईटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गर्ने विश्वास व्यक्त गरेका छन्। सरकारले हिजो राष्ट्रपतिलाई सिफारिस गरेको अध्यादेशमा नेपाली कम्पनीले विदेशमा लगानी गर्न र विदेशी बजारसँग प्रतिस्पर्धा गर्न सक्ने गरी नेपाली कम्पनीले विदेशमा शाखा खोल्न, कारोबार गर्न, विदेशमा भएका आम्दानी नेपालमा भित्र्याउन पाउने व्यवस्था गरिएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले सरकारले संसद छलेर अध्यादेशको बाटो अपनाएको भन्दै आपत्ति जनाएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले आवश्यक कानून संशोधन गर्न 3 अध्यादेश ल्याउने निर्णय गरेको थियो। सरकारले अध्यादेश ल्याएर प्रमाणीकरण गर्न राष्ट्रपति कहाँ पठाउन सिफारिस गरेको छ। तर सरकारले संसदको हिउँदे अधिवेशन नबोलाएको भन्दै विपक्षी दलहरूले दबाव बढाइरहेका बेलामा सरकारले फेरि अध्यादेश ल्याएको हो। सरकारले कानून छलेर देशलाई प्रतिगमनको बाटोमा लैजान खोजेको उपाध्यक्ष पम्फा भूषालले बताइन्। देशमा भ्रष्टाचार, महँगी र बेरोजगारीको समस्या जनताले भोगिरहेका छन्। आवश्यकताको कानून नबनाउने, संसदको बैठक नबोलाउने, सांसदहरूले जनताका कुरा उठाउँछन्, राष्ट्रको कुरा उठाउँछन्, भूषालले सिन्धुपाल्चोक पुगेर भनिन्। मध्यरातमा सिंहदरबारमा होइन, बालुवाटारमा बैठक राखेर हिजो मात्रै पनि अध्यादेश जारी भएका छन्। उनले गत वर्ष मङ्सिरमै संसदको हिउँदे अधिवेशन सुरु भएको भन्दै सरकार प्रतिगमनतिर लागेको जिकिर गरिन्। उनले दुई ठूला दलले संविधान संशोधनलाई सरकारमा जाने भर्याङ मात्रै बनाएको दावी गरिन्। माओवादीका सांसद माधव सापकोटाले पनि सरकार संसद बन्द गरेर अध्यादेश ल्याएर निरङ्कुशताको शैली अघि बढ्न खोजेको आरोप लगाए। उनले भने, हिजो मध्यरातसम्म क्याबिनेटको बैठक सञ्चालन गरेर संसद छलेर प्रचण्ड नेतृत्वको सरकार हुँदा यति बेलासम्म त प्री बजेट छलफल सकेर सरकारलाई पठाइसकेका थियौं। संसदबाट संसद बन्द गरेर अध्यादेश ल्याएर निरङ्कुशताको शैली सरकारले अवलम्बन गरिरहेको छ। उनले जनताको सार्वभौम अधिकार सम्पन्न संसदहरू, प्रतिनिधि र प्रदेशसभाको सबै यथाशीघ्र चाँडो बैठक आह्वान गरेर जनताहरूको भावनाहरू बहस गर्ने स्थिति बनाउन माग गरे। सरकार विधि, प्रक्रिया, संविधान, मूल्य मान्यतालाई खण्डित गरेर निरङ्कुशताको बाटोमा हिँड्न खोजेको पनि आरोप लगाएका छन्।
गृहमन्त्री रमेश लेखकले मुलुकको आर्थिक विकासका लागि सरकारले अध्यादेश मार्फत केही कानून संशोधन गरेको बताएका छन्। शनिबार नेपाल मसलन्द तथा शैक्षिक सामग्री उद्योग संघको 25औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री लेखकले सरकारले बढी मूल्य परे पनि स्वदेशी उत्पादन प्रयोग गर्ने नीति लिएको बताउँदै मुलुकमा उद्योगको विकासका लागि सरकार प्रतिबद्ध रहेको बताए। हिजो राति अबेरसम्म बसेर सरकारले महत्वपूर्ण निर्णयहरू गरेको छ। उनले भने, हामीले समृद्धि र आर्थिक विकासका लागि केही महत्वपूर्ण कानूनहरूलाई संशोधन गरेका छौं। चाँडोभन्दा चाँडो कानून संशोधनका लागि अध्यादेश मार्फत संशोधन गर्ने सरकारले निर्णय लिएको उनको भनाइ थियो। शासकीय सुधारसँग सम्बन्धित कानून, उद्योग व्यवसाय सहज सञ्चालन हुने कानून र सुशासनलाई प्रत्याभूत गर्ने कानून छन्। उनले भने, थप पनि उद्योगहरूको वातावरण निर्माणका लागि सरकारले हमेशा निजी क्षेत्रसँग मिलेर काम गर्न तयार छ। उनले मुलुकमा लगानीको वातावरण बनाउन गैर आवासीय नेपालीका निम्ति महत्वपूर्ण निर्णय गरेको समेत बताए। आइटीको क्षेत्रमा विदेशमा समेत सेवा निर्यात गर्न सक्ने व्यवस्था गरेका छौं। उनले भने, विदेशमा सेवा गरेर उद्योगलाई प्रोत्साहित हुने गरी कानून निर्माणमा सरकार लागेको छ। कानून बन्ने तर कार्यान्वयन नहुने समस्यालाई सरकारले सचेततापूर्वक निर्णय गरेको उनले बताए। 7 दिनभित्र निर्णय गर्ने, निर्णय नभई कारवाही हुने व्यवस्था गरेका छौं। लेखकले भने, 7 दिनभित्र हुने भए हुन्छ, नहुने भए हुँदैन भन्ने निर्णय गरिसक्नुपर्ने कानून बनाएका छौं। उनले सरकारले आर्थिक समृद्धिको बाटोमा देशलाई लैजान कानून निर्माण गरेर कार्यान्वयन गर्ने कुरामा सरकार प्रतिबद्ध रहेको बताए। अब IT कम्पनीहरूले विदेशमा लगानी गर्न, विदेशमा शाखा कार्यालय खोलेर पैसा कमाउन र त्यसरी कमाएको पैसा कानूनी रूपमा भित्र्याउन सहज हुने कानून निर्माण गरेका छौं। उनले भने, ढुक्क भएर तपाईहरू लगानी गर्नुहोस्, सुरक्षा दिने कुरामा सरकार प्रतिबद्ध छ। उनले सरकारले निजी क्षेत्रसँग सहकार्य गर्न सधैँ तयार रहेको बताउँदै ढुक्क भएर लगानी गर्न आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले 2007 साल पछाडि कुनै पनि सरकारले नगरेको काम आफ्नो पार्टी नेतृत्वको सरकारले गरेको दावी गरेका छन्। माओवादी केन्द्र आँधीखोला गाउँपालिका समितिको दोस्रो अधिवेशनलाई सम्बोधन गर्दै पूर्व गृहमन्त्री समेत रहेका श्रेष्ठले आफ्नो पार्टीले 2007 साल यता सबैभन्दा उत्कृष्ट काम गरेको दावी गरेका हुन्। माओवादी नेतृत्वको सरकारले देशमा भ्रष्टाचारीहरूलाई कारबाही गर्न सुरु गरेको थियो, भ्रष्टाचार नियन्त्रण गर्न सुरु गरेको थियो, राज्य लुट्नेहरूको विरुद्ध ठूला ठूला कारबाही गरेको थियो, तर आफू पनि फसिन्छ भनेर कांग्रेस एमाले हाम्रो सरकार ढाले। उनले भने, 2007 साल पछाडि कुनै पनि सरकारले नगरेको काम हाम्रो पार्टीको सरकारले गर्यो। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले माओवादी बिना देशको संकट नटर्ने दावी गरे। पार्टी संकल्पबद्ध भएर अगाडि बढेको उनको भनाइ थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एनपी साउदले कांग्रेस र एमाले मिलेर सरकार बनाउँदा पनि राजनीतिक स्थिरता हुन नसकेको टिप्पणी गरेका छन्। कांग्रेस कपिलवस्तुले आयोजना गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अहिले राजनीति तरल बन्दै गइरहेको बताएका छन्। उनले भने, संविधान संशोधनको कुरा थियो, केही दिनअघि प्रधानमन्त्रीको अभिव्यक्ति आएको छ, अहिले उहाँको पार्टी र सरकारले सच्याउन खोजेको छ, सरकारका प्रवक्ताले पनि त्यो आशयले बोल्नु भएको होइन भन्नुभएको छ। तर 7 बुँदे सहमतिको महत्वपूर्ण बुँदा 2087तिर संविधान संशोधन भन्ने कुराले अहिले पिल्लर हल्लिएको छ। त्यो पिल्लर हल्लियो भनेपछि दुई दलको सहमतिको पनि हल्लिएको छ, गठबन्धनको पिल्लर पनि हल्लिएको छ। उनले सरकार र गठबन्धनको नेताको हैसियतले एमालेका अध्यक्ष केपी ओलीले आफ्ना अभिव्यक्तिमा संवेदनशील हुन जरुरी रहेको बताएका छन्। उनले संविधानमा रहेका छिद्र अर्थात् लुप होलका कारण देखिएको अस्थिरताको चक्र तोड्नका लागि सबै राजनीतिक दलहरूले गम्भीर भएर समीक्षा गर्न आवश्यक रहेको बताएका छन्। उनले राजनीतिक अस्थिरताको चक्र तोड्ने उपाय संविधान संशोधन भएको बताएका हुन्। संविधानमा नै हामीले सरकार स्थिर रहोस् र सरकार विहीनताको स्थिति नहोस् भन्ने प्रावधानहरू राखेका थियौं, तर केही लुप होल्सका कारण अस्थिरता नियन्त्रण हुन सकिरहेको छैन। उनले भने, अब यो अस्थिरताको चक्रलाई तोड्नका लागि सबै राजनीतिक दलहरू गम्भीर भएर समीक्षा गर्न जरुरी छ। यसको समाधानको उपाय भनेको संविधान संशोधन हो। पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेता साउदले संविधानलाई उन्नत बनाउने विषयमा राष्ट्रिय सहमतिमा कायम गरेर परिणाम आउने गरी काम गर्नुपर्नेमा जोड दिए। अब यसलाई कसरी उन्नत बनाउने भन्ने विषयमा गहन छलफल गरी राष्ट्रिय सहमति कायम गरेर परिणाम आउने गरी काम गर्नुपर्दछ, उनले भने। ठूला दलहरू मिलेर सरकार गठन हुँदा समेत स्थिरताको ग्यारेन्टी गर्न नसकिएको भन्दै नेता साउदले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना अभिव्यक्तिमा संवेदनशील हुनुपर्नेमा जोड दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय तथा जनजीविकाका विषयलाई उचित ढंगले अघि बढाउन आन्दोलन मार्फत राज्यलाई दबाब दिने बताएका छन्। शनिबार ललितपुरमा समाजवादी ललितपुर जिल्ला कमिटिको 8औं अधिवेशनको उद्घाटन गर्दै अध्यक्ष नेपालले वामपन्थी कम्युनिस्टहरूलाई एकै ठाउँमा ल्याउने प्रयास भइरहेको भन्दै सबैलाई एकताबद्ध गरेर राष्ट्रियता, जनजीविका लगायतका विषयलाई उचित ढंगले अघि बढाउन राज्यलाई दबाब दिने बताएका छन्। अध्यक्ष नेपालले समाजवादी मोर्चालाई क्रियाशील बनाएर समाजवादी वामपन्थी कम्युनिस्टहरूलाई एकै ठाउँ ल्याउने प्रयास भइरहेको धारणा राखे। उनले विचार मिलेसँगै अघि बढ्न सकिने र विचार मिल्न बाँकी रहे सहकार्य गर्न सकिने उल्लेख गरे। सत्ताको फेरबदलसँगै समाजवादी मोर्चा सक्रिय ढंगले अघि बढ्न नसकेकाले पुनः सक्रिय बनाउन खोजेको उनले बताएका छन्। अध्यक्ष नेपालले राजनीतिमा निकै महत्वपूर्ण भूमिका खेल्दै आएको भन्दै आगामी दिनमा निराश नभई महत्वपूर्ण भूमिका निर्वाह गर्ने गरी लाग्न कार्यकर्तालाई निर्देशन दिएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भ्रष्टाचार, अनियमितता र राज्य दोहनका ठूला प्रकरणबारे छानबिन गर्न संसदीय समिति गठन हुनुपर्ने बताएका छन्। माओवादी केन्द्र महाभारत गाउँपालिका काभ्रेको दोस्रो अधिवेशनको शनिबार देवीटारमा उद्घाटन गर्दै पुनले भुटानी शरणार्थी प्रकरण, यति, ओम्नी, गिरिबन्धु टी स्टेट जस्ता अनियमितता र राज्य दोहनका घटना छानबिन गर्न संसदीय विशेष समिति गठन गर्नुपर्ने प्रस्ताव अघि सारे। लोकतन्त्रमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद र कोही पनि प्रश्नभन्दा माथि हुन नसक्ने भन्दै पुनले प्रधानमन्त्री केपी ओली आफूमाथि सार्वजनिक रूपमा उठेका प्रश्नबारे छानबिनका लागि तयार हुनुपर्ने उनको भनाइ थियो। उनले भने, हाम्रो अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले थालेको भुटानी शरणार्थी प्रकरणबारे के हुन्छ? यति र ओम्नी प्रकरणको छानबिन हुन्छ कि हुँदैन? राजतन्त्रमा जस्तो लोकतन्त्रमा कोही पनि विधि र प्रश्नभन्दा माथि हुँदैन। यी सबै प्रकरणहरूको संसदले छानबिन गर्नुपर्छ। पुनले प्रचण्ड प्रधानमन्त्री भएका बेला प्रहरी प्रमुखलाई बोलाएर र सार्वजनिक रूपमै आफ्नो पार्टीका नेता वा आफू स्वयं भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न भएको पाइए छानबिन गर्न भनेको चर्चा गर्दै त्यस्तो अपील गर्ने साहस वर्तमान प्रधानमन्त्री ओलीमा छ भन्ने प्रश्न गरे। विवादास्पद व्यवसायीसँग पार्टी कार्यालय बनाउन जग्गा दान लिएको विषयमा प्रश्न उठाउने भीम राव लगायतका नेताहरूमाथि कारवाही गरेको र आफूबारे प्रश्न उठाउने सर्वसाधारणमाथि समेत जाई लाग्न अरिङ्गाल सेनालाई अपील गर्नुले प्रश्न मन नपर्ने ओलीको चरित्र उदाङ्गो भएको टिप्पणी पुनले गरे। प्रचण्ड नेतृत्वको सरकारले थालेको सुशासन अभियानको सुई आफूतिर सोझिन थालेपछि स्थापित अन्तर्राष्ट्रिय प्रचलन विपरीत संसदका पहिलो र दोस्रो दल मिलेर सरकार बनाएको आरोप पुनले लगाए। कांग्रेस एमाले गठबन्धन सरकारले भ्रष्टाचार, सहकारी ठगी र राज्य दोहनमा संलग्नलाई संरक्षण गरिरहेको आरोप उनको छ। एकै चरित्रको कसुरमा रासोपा सभापति रवि लामिछानेलाई 84 दिनसम्म थुनेको सरकारले संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जना कोइरालाले अदालतमा हाजिर भएकै दिन रिहा गरेर सत्ता गठबन्धनले कस्तो न्याय गर्छ भन्ने स्पष्ट भएको पुनले बताए। शान्ति प्रक्रियादेखि संविधान जारी पछिका 10 वर्षसम्म राजनीतिक एजेन्डामा सहकार्य भए पनि प्रचण्ड सरकारले सुशासन र लोकतन्त्र शुद्धिकरणको अभियान थालेपछि कांग्रेस र एमालेसँग आफूहरूको बाटो फरक परेको उनको भनाइ छ। फरक प्रसंगमा पुनले 84को निर्वाचनमा माओवादी भ्रष्टाचार विरोधी सुशासनको एजेन्डा लिएर एक्लै निर्वाचनमा जाने उल्लेख गरेका छन्। आम जनता पार्टी आजपाले मुलुकमा बढ्दै गइरहेको भ्रष्टाचारका विरुद्धमा वीरगञ्जमा विरोध सभा गरेको छ। वीरगञ्जमा शनिबार शक्ति प्रदर्शन गर्दै आजपाले वीरगञ्जलाई देशकै आर्थिक राजधानी घोषणा गर्न र भ्रष्टाचार विरुद्ध वृहत सभा गरेको हो। सभालाई सम्बोधन गर्दै आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सरकारकै संरक्षण एवं मिलेमतोमै भ्रष्टाचार बढ्दै गइरहेको बताए। सरकार आफै भ्रष्टाचारीलाई संरक्षण गरेको छ। भ्रष्टाचारीलाई जोगाउने, बचाउने, संरक्षण गर्ने यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन। भ्रष्टाचार नियन्त्रण गर्न असफल भएको प्रधानमन्त्री केपी ओलीको सरकारले भ्रष्टाचारी जोगाउने काम गरेको छ। आजपाका अध्यक्ष शाहले भने, विभिन्न भ्रष्टाचारका काण्डमा ओलीकै नाम जोडिन्छ, तर त्यो काण्डको बारेमा कहिल्यै छानबिन हुँदैन। विभिन्न ठूला काण्डको फाइल सरकारले लुकाएर राखेको छ। भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू भ्रष्टाचारमै संलग्न छन्। यी लुटेराहरूले देशलाई लुटेर कंगाल बनाइसके। राज्यको ढुकुटी लुटेका छन्, विदेशमा पैसा थुपारेका छन्। यिनीहरूबाट देश समृद्ध हुँदैन। देशको राजस्व लुटेर खाने, राज्यको ढुकुटी लुट्नेहरूले हरेक नेपालीमाथि विदेशी ऋण बढाउँदै गइरहेको उनको भनाइ थियो। विदेशीबाट ऋण लिने तर त्यसको सही सदुपयोग नगरी नेपालीलाई ऋणी बनाउने काम यो सरकारले गरिरहेको आरोप शाहको छ। उनले वीरगञ्जलाई देशकै आर्थिक राजधानी घोषणा गर्नुपर्ने माग गरे। वीरगञ्जको इतिहास, गौरव र सम्मान शासक वर्गले मेट्न खोजेको आरोप लगाउँदै उनले यथाशीघ्र वीरगञ्जलाई आर्थिक राजधानी घोषणा गर्न माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद तोसीमा कार्कीले नेपालमा युवाहरूको सबैभन्दा ठूलो समस्या भनेको जागिर रहेको बताएका छन्। शनिबार युवा स्पिक फोरम कार्यक्रममा बोल्दै उनले देशका युवाहरू बढी बेरोजगारीको सामना गर्नु परेको अवस्था रहेको बताएकी हुन्। उनले भनिन्, अहिले नेपालमा युवाहरूको सबैभन्दा ठूलो समस्या रोजगारी अर्थात् जागिर नपाउनु हो। विदेश जानुभएका युवाहरू सबै रोजगारीकै लागि गएको देखिन्छ। नेपालमा सम्भावनाहरू छन् तर त्यसको प्रतिस्पर्धा हुन सकिरहेको छैन। यसैगरी उनले सरकारले युवाहरूका लागि रोजगारी सिर्जना गर्न आवश्यक रहेको बताइन्। उनले रोजगारीकै कारण लाखौं संख्यामा युवाहरू विदेशिनु परेको बताएका छन्।
राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले उद्देश्यका साथ अगाडि बढे मात्र हरेक काम पूरा गर्न सकिने बताएका छन्। शनिबार राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालको 27औं स्थापना दिवसको अवसरमा उनले समाज र आम नागरिकले हामीलाई कसरी बुझेको छ त्यो कुरा सबैभन्दा महत्त्वपूर्ण रहने बताएका हुन्। अध्यक्ष शर्माले भने, हाम्रो उद्देश्यलाई पूरा गर्ने गरी हिँड्यौँ भने हरेक कुराहरू सम्भव छ। निस्वार्थ हिसाबले र हाम्रो उद्देश्यलाई क्लियर गरेर हिँड्यौँ भने हाम्रो जीवनमा आउने समस्याहरू समाधान हुन्छन्। समस्या त आउँछन्, नआउने होइन। एउटा कमिटमेन्टका साथ अगाडि बढ्यो भने हरेक कुराहरू पूरा गर्न सकिन्छ। हामीले उद्देश्य कस्तो लिएका छौँ त्यसमा भर पर्छ। हामीले आफ्नो व्यक्तिगत स्वार्थ, समाजको स्वार्थ अर्थात् हाम्रो दृष्टिकोणलाई कसरी व्यवस्थापन गरेका छौँ, समाजले आम नागरिकले हामीलाई कसरी बुझेको छ त्यो कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसैगरी उनले बिना अनुसन्धान शिक्षा नचल्ने बताए। उनले कतिपय निशुल्क शिक्षाभित्र राज्यले दिनुपर्ने सेवा सुविधा प्रष्ट हुनुपर्ने बताएका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले जलवायु परिवर्तनको मुद्दा मुलुक विशेषको नभई विश्वव्यापी साझा मुद्दा भएको बताएका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको र यसका असरहरू आर्थिक, सामाजिक एवं पूर्वाधारका क्षेत्रमा समेत प्रष्ट रूपमा देखिँदै आएको बताए। उनले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि सबै मिलेर समाधानका प्रयासहरू गर्नुपर्ने बताए। उनले जलवायु परिवर्तनबाट नेपाललाई परेको असर र प्रभावको तुलनामा जलवायु परिवर्तनमा नेपालको भूमिका नगण्य रहेको बताए। नेपालले आफ्नो स्रोत र साधनले सम्भव भएसम्म जलवायु उत्सर्जन न्यूनीकरण र अनुकूलनका लागि गरेको प्रयास महत्त्वपूर्ण रहेको बताए। आर्थिक वृद्धिको इन्जिनको रूपमा रहेको अन्तर्राष्ट्रिय व्यापारमा समेत जलवायु परिवर्तनले प्रतिकूल प्रभाव पारेको उल्लेख गरे। अर्थमन्त्री पौडेलले जलवायु परिवर्तनका कारण कृषि क्षेत्रमा आएको र आउन सक्ने चुनौतीलाई सामना गर्ने गरी क्लाइमेट स्मार्ट एग्रिकल्चरको प्रभावकारी कार्यान्वयनको रणनीति बढाउन आवश्यक रहेको बताए। जलवायु परिवर्तनले नेपालको प्रचुर सम्भावना भएको स्वच्छ ऊर्जाको उत्पादन, विकास एवं अन्तर्क्षेत्रीय व्यापारमा समेत असर पार्ने भएकाले असर न्यूनीकरणमा अन्तर्राष्ट्रिय साझेदारी र सहयोग महत्त्वपूर्ण रहेको बताए। व्यापार सम्बद्ध पूर्वाधारमा नयाँ प्रविधिको प्रयोग गरी उत्थानशील बनाउनेतर्फ थप क्रियाशीलता अवलम्बन गर्नुपर्ने आवश्यकता रहेको उनले बताए। जलवायु मैत्री विकास प्रक्रियामा थप प्रभावकारी प्रयास आवश्यक रहेको अर्थमन्त्री पौडेलको भनाइ थियो। नेपाल निर्माण व्यवसाय संघका अध्यक्ष रवि सिंहले केन्द्रीय सरकारबाट सञ्चालन भएको योजनाहरू तीन तहको सरकारमा विभाजन भएदेखि आयोजनाहरू समस्याग्रस्त भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल निर्माण व्यवसाय संघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले पहिला सबै केन्द्रीय सरकारबाट सञ्चालन आयोजनाहरू तीन तहको सरकारलाई हस्तान्तरण गर्दै गर्दा प्रदेश सरकारले ती योजनाहरू आत्मसात नगरेको कारणले आयोजनाहरू समस्याग्रस्त भएको बताए। उनले भने तीनवटा सरकारले कार्यान्वयन गर्ने आयोजनाहरू जुन पहिला सबै केन्द्रीय सरकारबाट सञ्चालन हुन्थ्यो, देश संघीयतामा गएसँगै आयोजनाहरू संघीय, प्रदेश र स्थानीय सरकारले सञ्चालन गर्यो। संघीय सरकारले ती आयोजनाहरू प्रदेश सरकारलाई हस्तान्तरण गर्दै गर्दा प्रदेश सरकारले ती योजनाहरू आत्मसात नगरेको कारणले या स्वामित्व नगरेको कारणले त्यस बेलादेखि नै धेरै आयोजनाहरू समस्याग्रस्त भएको छ। यस्तै उनले निर्माण क्षेत्रमा रहेका समस्याहरू निरन्तर रूपमा नेपाल सरकार समक्ष राख्दै आए पनि सरकारले वास्ता नगरेको गुनासो गरे। उनले भने यो बहुवर्षीय आयोजनाहरू न्यून बजेटहरू गरेर अधिकांश योजनाहरू सम्झौता गरिएको छ। बहुवर्षीयको नाममा 30 लाख, 50 लाख, 80 लाख, 1.5 करोडसम्म बजेट विनियोजन गरेर हामीसँग 8-10 करोडदेखि लिएर 1.25 अर्बका आयोजनाहरू पनि सञ्चालित छन्। त्यसमा अधिकांश एकल आयोजनाहरू बढी प्रभावित भएका छन्। यसरी हाम्रा समस्याहरू हामीले निरन्तर रूपमा नेपाल सरकारलाई राख्दै आएका छौँ, तर सरकार परिवर्तन भइरहँदा योजनाहरू पनि थपिँदै गएका छन्। सरकारले अहिले धान्नै नसक्ने गरेर योजनाहरू सम्झौता गरिएका छन्। नेपाली कांग्रेसका नेता तथा गृहमन्त्री रमेश लेखकले धनगढीमा आफ्ना पार्टीका नेता कार्यकर्ताहरू समक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनबारे दिएको अभिव्यक्तिबारे टिप्पणी गरेका छन्। धनगढीको डिबोटी होटलमा आर्थिक मामिला मन्त्री बहादुर थापा, राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्र, आधा दर्जन बढी प्रदेशसभा सदस्यहरूबीच गृहमन्त्री लेखकले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिबारे प्रश्न पारेका थिए। उहाँ अर्थात् प्रधानमन्त्रीले अहिले त्यसो नभन्नु भएको भए पनि हुन्थ्यो, तर संविधान संशोधन नगर्ने भन्दा पनि त्योभन्दा पहिले राष्ट्रिय सभामा बहुमत नपुग्ने भन्दै 87मा संविधान संशोधन हुन्छ भन्नुभएको हो लेखकले आफ्ना पार्टीका सांसद र मन्त्रीहरूलाई बताएका थिए। एमालेको केन्द्रीय कमिटी बैठकमा पुस 23 गते ओलीले संविधान संशोधन 2087मा मात्रै हुने बताएका थिए। कांग्रेस एमालेबीच असार 17 गते भएको 7 बुँदे सहमतिमा संविधान संशोधन गरिने उल्लेख छ। तर प्रधानमन्त्रीले 87मा मात्रै संविधान संशोधनको कुरा गरेपछि अहिले विपक्षी दलहरूमा मात्रै होइन, कांग्रेसभित्रै पनि तरंग फैलिएको छ। 2 दिनका लागि सुदूरपश्चिम पुगेका लेखकले शुक्रबार बिहान चिया भेटघाटका क्रममा आफ्ना सांसदहरूलाई प्रधानमन्त्रीको नियत संविधान संशोधन नगर्नेतर्फ नगरेको स्पष्ट पार्दै बहुमतका कारण अहिले हुन नसक्ने जिकिर गरेको स्पष्ट पारेका थिए। गृहमन्त्री लेखकलाई प्रदेशसभा सदस्य पदमबहादुर शाहीले संविधान संशोधनका विषयमा पहिले पार्टी स्पष्ट हुनुपर्ने बताएका थिए। उनले प्रदेश बलियो बनाउने गरी र आर्थिक भार कम गर्ने गरी संविधान संशोधन हुनुपर्नेमा जोड दिए। संविधानमा कहाँ कमजोरी छ भन्ने कुरा सबैभन्दा पहिले बुझ्नुपर्छ, त्यसमा सुधार गर्नुपर्छ, परिमार्जित गरेर सुशासन दिनुपर्छ। गृहमन्त्री लेखकलाई सुझाव दिँदै सांसद शाहीले पनि यो निकै खर्चिलो भयो, प्रदेशलाई बलियो बनाउँदै खर्च कम गर्नुपर्छ। कांग्रेसका प्रमुख सचेतक विक्रम सिंह धामीले प्रदेश बलियो बनाउनु पर्नेमा र गठबन्धन टिकाउनु पर्नेमा जोड दिए। यो विषम परिस्थितिमा बनेको दुई ठूला दलको सरकार हो, यो 84 सम्मै जानुपर्छ। उनले भने अब प्रदेशलाई बलियो बनाउनुपर्छ, प्रदेश अधिकार दिँदै जानुपर्छ। प्रदेश सांसद मानबहादुर रावलले पनि जनताले सुशासन र विकास खोजिरहेको बताएका थिए। कांग्रेसकै सांसद जुना दानीले सुदूरपश्चिम सरकारले गति पाउन नसकेको, आफूहरूको भूमिका कमजोर हुँदै गरेको, राजनीतिप्रति वितृष्णा बढ्दै गएको, सरकारमा एमाले हावी हुन थालेको लगायतका गुनासा राखेका थिइन्। प्रदेशमा काम हुन सकिरहेको छैन, कार्यकर्ताहरू निराश भइरहेका छन्, ठूला मन्त्रालयहरू एमालेको भागमा हुँदा अझै समस्या भइरहेको छ। उनले भनिन्, यसरी त हामी अझै कमजोर हुँदै गइरहेका छौँ। भेटमा केही सांसदहरू बाहेक अधिकांशले आफ्नो धारणा राखेका थिए। उनीहरूमध्ये धेरैले संविधान संशोधनका विषयहरू प्रष्ट हुनुपर्ने बताएका थिए। पूर्व मन्त्री प्रकाश देउवा, मधु भारती लगायत त्यहाँ केही बोलेनन्। आफू गृहमन्त्री भए पनि नेता कार्यकर्ताहरूसँग केही टाढा भएको जस्तो आभास भएको, फोन समेत उठाउन नपाएको भन्दै गृहमन्त्री लेखकले सुरुमै प्रष्टीकरण दिएका थिए। उनले प्रधानमन्त्रीको बोलीको बचाउ गर्दै संविधान संशोधनका विषयमा छलफलहरू भइरहेको स्पष्ट पारेका थिए। यो गठबन्धन आगामी निर्वाचनसम्मै जाने गृहमन्त्री लेखकको दावी रहेको थियो। संविधान संशोधनका विषयमा छलफल जारी छ, यो गठबन्धन आगामी निर्वाचनसम्मै जान्छ, तपाईहरू ढुक्क हुनुहोला, उनले भने। गृहमन्त्री लेखकले प्रदेशमा पनि सत्ता गठबन्धनभित्रै असमझदारी पैदा हुन नदिन सांसदहरूलाई सुझाव दिएका थिए। उनले कार्यदल बनाएर अघि बढ्नुपर्ने बताएका थिए। सत्ता गठबन्धनमा कुनै समस्या छैन, तल प्रदेशमा पनि त्यो समस्या आउन दिनु हुँदैन। उनले भने कार्यदल बनाएर अघि बढ्नुपर्छ, जनतालाई सरकार भएको आभास दिलाउनुपर्छ। एमालेसँग सत्ता गठबन्धन गरेर सरकार सञ्चालन भइरहे पनि प्रतिस्पर्धी पार्टी हो भन्ने भुल्न नहुनेतर्फ पनि गृहमन्त्री लेखकले संकेत गरेका थिए। कांग्रेसका सांसद र मन्त्रीसँग उनी करिब 15 मिनट गफिएका थिए। आफ्नो कञ्चनपुर बसाई छोट्याउँदै गृहमन्त्री लेखक मन्त्री परिषदको बैठकमा सहभागी हुने गरी काठमाडौँ फर्किएका हुन्। नेकपा एमालेका महासचिव एवं लुम्बिनी प्रदेशका पहिलो मुख्यमन्त्री शंकर पोखरेलले माघी पर्वलाई प्रदेशको ऐतिहासिक र गौरवको पर्वका रूपमा निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्। नेपाल लोकतान्त्रिक थारू संघले आयोजना गरेको मघौटा सांस्कृतिक मेलाको उद्घाटन गर्दै महासचिव पोखरेलले थारू समुदायको सांस्कृतिक महत्वलाई उच्च सम्मान गर्दै उनले माघी पर्वलाई थारू संस्कृतिको पहिचान मात्र नभई समृद्ध नेपालको निर्माणमा प्रेरणाको स्रोतका रूपमा लिनुपर्ने बताएका हुन्। थारू समुदायको योगदान र संस्कृति नेपाली समाजको केन्द्रबिन्दु भएको उल्लेख गर्दै महासचिव पोखरेलले आफू मुख्यमन्त्री भएको समयमा लुम्बिनी प्रदेश सरकारले माघी पर्वलाई ऐतिहासिक र गौरवपूर्ण पर्वका रूपमा मनाउने सुरुवात गरेको स्मरण गरे। यस परम्परालाई अझ सशक्त रूपमा निरन्तरता दिनुपर्ने उनले सुझाव दिए। महासचिव पोखरेलले थारू समुदायको परम्परागत कृषि प्रणालीलाई आधुनिकतामा रूपान्तरण गर्नुपर्ने आवश्यकता औँल्याए। उनले समुदायको आर्थिक सुधार र समृद्धिका लागि कृषि पद्धति परिवर्तन गर्न आवश्यक भएको बताए। थारू समुदायले परम्परादेखि गर्दै आएको कृषि प्रणालीमा नयाँ सोच र प्रविधिको उपयोग गर्दै रूपान्तरण गर्नुपर्छ, उनले भने। थारू समुदायको नेतृत्वमा समाज रूपान्तरणको सम्भावना रहेको उल्लेख गर्दै पोखरेलले भने समाजको आर्थिक र सामाजिक परिवर्तनको नेतृत्व गर्न थारू समुदायले आफ्नो जीवनशैलीलाई बदलेर समृद्धिको संकल्प गर्नुपर्छ। उनले थारू समुदायका अगुवाहरूलाई छलफल र विमर्श मार्फत नयाँ सोच र रणनीतिमा अगाडि बढ्न आग्रह गरे। थारू समुदायको संस्कृति नेपाली संस्कृतिको आधारभूत हिस्सा भएको बताउँदै महासचिव पोखरेलले यसलाई जगेर्ना गर्दै आधुनिक सन्दर्भमा अझ सशक्त बनाउनु पर्ने धारणा राखे। थारू संस्कृतिले नेपालभित्र मात्र नभई अन्तर्राष्ट्रिय मञ्चमा पनि हाम्रो पहिचान बनाएको छ, यसलाई हामीले गर्व गर्नुपर्छ, उनले भने। माघी पर्वले थारू समुदायको ऐतिहासिक र सांस्कृतिक योगदानलाई सम्मान गर्न सक्ने मात्र नभई प्रदेश र देशको एकता र समृद्धिका लागि समेत प्रेरणा दिने पोखरेलको धारणा थियो। थारू समुदायले आफ्नो सांस्कृतिक मूल्य मान्यता जोगाउँदै समृद्धिको यात्रामा अघि बढ्दा समाजका सबै वर्गलाई समेट्ने परिवर्तनकारी नेतृत्व प्रदान गर्न सक्ने विश्वास पोखरेलले व्यक्त गरे। माघी पर्व केवल उत्सव मात्र नभई थारू समुदायको आर्थिक, सांस्कृतिक र सामाजिक रूपान्तरणको संकेत गर्दै महासचिव पोखरेलले यस पर्वलाई प्रदेशभरको साझा उत्सवका रूपमा विस्तार गर्नुपर्ने आवश्यकता औँल्याउँदै लुम्बिनी प्रदेशलाई समृद्धिको यात्रामा अघि बढाउन थारू समुदायको योगदान महत्त्वपूर्ण हुने बताए। थारू समुदायले आफ्नो जीवनशैली र आर्थिक प्रणालीमा रूपान्तरण गरेर समृद्ध नेपालको नेतृत्व गर्न सक्ने उल्लेख गर्दै पोखरेलले समाज रूपान्तरणको प्रक्रियामा सहभागी हुन सबैलाई आह्वान गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान सरकार सर्वसत्तावादतर्फ उन्मुख रहेको टिप्पणी गरेका छन्। पृथ्वीनारायण शाहको 303औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा शनिबार काठमाडौँको भिरकुटी मण्डपमा जलपान कार्यक्रमको आयोजना गर्दै लिङ्गदेनले नियमित रूपमा बोलाउनुपर्ने संसद नबोलाएर अध्यादेश ल्याउने कामले सरकार सर्वसत्तावादतर्फ उन्मुख देखिएको टिप्पणी गरेका हुन्। देशलाई अध्यादेशको बाटोतर्फ लैजानुले सरकारको नियत स्पष्ट भएको बताएका हुन्। लिङ्गदेनले सरकारले बहुदलीय व्यवस्था र प्रजातन्त्र समेत मास्न खोजेको आरोप लगाउँदै सशक्त प्रतिवाद गर्ने बताए। त्यस्तै उनले राष्ट्रिय एकता दिवसका अवसरमा सरकारले सार्वजनिक बिदा दिनु उपलब्धिपूर्ण रहेको भन्दै अर्को वर्ष सरकार आफैले दिवस मनाउनु पर्ने सुझाव दिए। जलपान कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, सरकारका मन्त्रीहरू, विभिन्न दलका नेता कार्यकर्ता तथा शुभेच्छुक लगायतको उपस्थिति रहेको थियो। नेकपा एमालेका पूर्व नेता भीम रावलले एमाले पार्टीबाट निकाल्दैमा आफ्नो भ्रष्टाचार, अन्याय र अत्याचार विरुद्धको लडाईँ कमजोर नहुने बताएका छन्। राष्ट्रिय एकता दिवसका अवसरमा राप्रपा नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै रावलले तानाशाही ढंगले एमाले नेतृत्वले आफूलाई निष्कासन गरेको भन्दै एमाले निकाल्दैमा आफ्नो भ्रष्टाचार, अन्याय, अत्याचार विरुद्ध देशभक्तिको झण्डामाथि उठाउने उत्साहमा कमी नहुने बताएका हुन्। रावलले एमाले नेतृत्वको स्वेच्छाचारी, राष्ट्रिय हित विपरीतका कार्य, मनपरी र भ्रष्टाचारपूर्ण क्रियाकलाप विरुद्ध लड्दा पाच्य नभएको जिकिर गरे। उनले आफूलाई बदनाम गर्न राजावादी भएको प्रचार गरिएको समेत उल्लेख गरेका छन्। देशभक्तसँग हातेमालो गर्दै अघि बढ्ने र मातृभूमि जागरण अभियानलाई सशक्त बनाउने जिकिर गर्दै उनले देशको आवश्यकता भए वैकल्पिक शक्ति निर्माण गर्न सबैसँग हातेमालो गर्दै अघि बढ्ने बताएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले कांग्रेस एमालेबीच सरकार निर्माणको समयमा भएको 7 बुँदे सहमति कार्यान्वयनमा प्रधानमन्त्री गम्भीर र जिम्मेवार नदेखिनु अशोभनीय भएको बताएका छन्। नेपाली कांग्रेसका सम्पर्क समितिका अध्यक्षहरूसँगको छलफल कार्यक्रममा नेता महरले यस्तो बताएका हुन्। सरकारले कांग्रेससँगको सहमति कार्यान्वयनमा ढिला सुस्ती गरेकाले केन्द्रीय समिति बैठक आह्वान गरेर गम्भीर समीक्षा गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा 7 बुँदे सहमति सार्वजनिक गर्दा जनतामा उत्साह छाएको थियो। दुई ठूला दल मिल्दा निराश जनतामा आशा जागेको थियो। संविधान संशोधनको अपेक्षा थियो। सरकार बनेको 6 महिना बित्दा पनि सहमतिका कुनै विषय पनि अगाडि नबढ्नु दुखद हो। यसले जनतामा पुनः निराशा पैदा गरिरहेको छ। कांग्रेस केन्द्रीय समिति बैठकमा यसको गम्भीर समीक्षा आवश्यक छ, उनले भने। सरकारको नेतृत्वकर्ताबाट नै सहमति विपरीत अभिव्यक्ति आउनुले थुप्रै संशय पैदा गरेको महरले बताए। 7 बुँदे सहमति विपरीत एकलौटी अभिव्यक्ति दिने र जनतालाई निराश तुल्याउने अधिकार गठबन्धन दलका कुनै नेतामा पनि नरहेको उनले औँल्याएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले आशाभन्दा निराशामा परिणत गरेको छ। यो गम्भीर विषय बन्न पुगेको छ। संसदले कानून निर्माण गरेर जनतामा भरोसा जगाउने किसिमका काम गर्नुपर्नेछ। धेरै कानून निर्माण गर्नुपर्नेछ। थुप्रै विधेयक सदनमा थातिरहेका छन्। जनताको दैनिक दिनचर्या र सेवा प्रवाहका कुरा उठाउन सार्वजनिक थलो सदन हो। सरकारले अनावश्यक क्षेत्रमा समय खर्चिनुभन्दा हिउँदे अधिवेशन आह्वान गरेर जनताको पक्षमा काम गर्नुपर्छ, महरको सुझाव छ। बाहिर प्रतिनिधि सभाको हिउँदे अधिवेशन आह्वानमा ढिलाइ भइरहेको भन्दै प्रतिपक्षी दलहरूले विरोध जनाइरहेको अवस्थामा सरकार र सत्तासीन दल यसमा गम्भीर हुनुपर्ने उनको भनाइ छ। नेपाली कांग्रेसले 100 दिने अभियान करिब करिब सम्पन्न हुने बाटोमा छ। अभियानका क्रममा सरकारको प्रभावकारिता, कांग्रेसको संगठन सुदृढीकरण र सुदृढीकरणका सवालमा जनताका लाखौं सुझावहरू आएका छन्। प्राप्त सुझावहरूको समीक्षाका लागि पनि केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक आवश्यक छ। नेपाल निर्माण व्यवसायी महासंघले निर्माणको भुक्तानी नदिँदा अहिलेसम्म 200 बढी कामहरू समस्याग्रस्त भएको बताएको छ। शनिबार काठमाडौँमा भएको राष्ट्रिय भेलामा बोल्दै महासंघका अध्यक्ष रवि सिंहले अहिलेसम्म सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी नदिँदा 200 भन्दा बढी काम समस्याग्रस्त भइसकेको र आगामी असार मसान्तसम्म 1500 बढी निर्माण ठेक्काहरू समस्याग्रस्त हुने स्थिति रहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पृथ्वीनारायण शाहको 303औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा चियापान गरेको छ। भिरकुटी मण्डपमा आयोजित चियापान समारोहमा प्रधानमन्त्रीदेखि विभिन्न दलका शीर्ष नेताहरू उपस्थित भएका थिए। चियापान समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा, सभामुख देवराज घिमिरे, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आर्जु राणा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, रासोपाका कार्यवाहक सभापति डीपी अर्याल, महामन्त्री कविन्द्र बुर्लाकोटी, सांसदहरू रामहरि खतिवडा, अमरेश सिंह, भीम रावल, मुकुल ढकाल लगायतको सहभागिता रहेको थियो। काठमाडौँ उपत्यका मेलम्ची खानेपानी संघर्ष समितिका संयोजक गोविन्दराज पन्तले रगत बगाएर सम्हालेको देशलाई मुठीभरका मान्छेले कैद गरेर राखेर सिंहदरबार नभई जनताले स्यालदरबार बनाउने बताएका छन्। शनिबार काठमाडौँ उपत्यका खानेपानी संघर्ष समिति गौरवमय वार्षिक एकता कार्यक्रममा बोल्दै उनले सरकारलाई जनतामाथि शासन गर्न खोजे सिंहदरबारभित्र नेपाली जनताले बङ्गुर पालेर देखाउने बताएका हुन्। उनले भने रगत बगाएर सम्हालेको देशलाई आज मुठीभरका मान्छेले कैद गरेर हामी माथि शासन गर्न खोजे, राम्रोसँग काम गर्नुहोस् नत्र जनताले सिंहदरबार होइन स्याल दरबार बनाएर अब नेपाली जनताले बङ्गुर पालेर देखाउनेछन्। त्यहाँ शासन गर्ने दिन जान सक्छन्। अब होस गर, होसमा आऊ। त्यसैगरी उनले काठमाडौँ उपत्यकाको केही ठाउँ छन् जहाँ अहिलेसम्म पाइपलाइनको विस्तार नभएको बताए। उनले पाइपलाइन विस्तार नभएको ठाउँमा काम सुरु गर्न सरकारसँग माग समेत गरेका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशलाई समृद्ध र जनतालाई सुखी बनाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। शनिबार पृथ्वीनारायण शाहको 303औं जन्मजयन्तीको अवसरमा आयोजित जलपान समारोहमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले आजको दिन सिंगो नेपालीहरू र सिंगो राष्ट्रको निम्ति पनि गौरवको दिन भएको उल्लेख गरे। उनले आधुनिक नेपालको निर्माता, आधुनिक नेपाल एकीकरण गर्ने अभियन्ता पृथ्वीनारायण शाह नेपाल आमाको असली सन्तति, असल योद्धा भएको बताएका छन्। उनले पृथ्वीनारायण शाह राष्ट्रको साझा सम्पत्ति भएको बताए। उनले नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रको परराष्ट्र नीतिका आधारहरू अघि सार्ने व्यक्तित्व रहेको पनि बताए। अध्यक्ष नेपालले भने यो सिंगै नेपालीहरूको सिंगो राष्ट्रको निम्ति पनि गौरवको दिन हो। यो दिन आफैमा पनि गौरवको दिन हो। आधुनिक नेपालको निर्माता, आधुनिक नेपाल एकीकरण गर्ने अभियन्ता पृथ्वीनारायण शाह नेपाल आमाको असल सन्तति, असल योद्धा हो, जसले इतिहास रच्नुभयो। उहाँ सबैको साझा सम्पत्ति हो। हामी सबैले उहाँलाई सम्मान गर्नुपर्छ, उहाँको वीरताको प्रशंसा गर्नुपर्छ। नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रको परराष्ट्र नीतिका आधारहरू अघि सार्ने व्यक्तित्व हुनुहुन्छ। नेपाल राष्ट्रलाई माया गर्नुपर्ने, देशलाई एकताबद्ध बनाउनु पर्ने आवश्यकता छ। देशको गौरवगाथालाई माथि उठाउनु पर्ने आवश्यकता छ। देशलाई समृद्धि र जनतालाई सुखी बनाउनु पर्ने आवश्यकता छ। पृथ्वीनारायण शाहको दिव्य उपदेश जति प्रचार हुनुपर्ने हो त्यो हुन सकेको छैन। अध्यक्ष नेपालले पृथ्वीनारायण शाहको दिव्य उपदेश हुनुपर्ने जति प्रचार गर्न नसकेको बताएका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संसदको बैठक यथाशीघ्र आह्वान हुने विश्वास व्यक्त गरेका छन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आयोजना गरेको जलपान कार्यक्रममा पत्रकारहरूसँग कुरा गर्दै सभापति खतिवड़ाले संसद समयमा सञ्चालन नहुँदा कतिपय विधेयक अलपत्र परेको बताएका थिए। सरकारले यथाशीघ्र संसद बैठक आह्वान गर्ने उनले विश्वास व्यक्त गरे। सभापति खतिवड़ाले कतिपय विधेयकका बारेमा राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइरहेको जनाउँदै एउटा संसदपछि अर्को संसद 6 महिनाभित्र बोलाउनु पर्ने संवैधानिक व्यवस्था अनुसार यथाशीघ्र बैठक आह्वान गर्नुपर्नेमा जोड दिए। म सभापति रहेको समितिमा छलफलको क्रममा रहेको निजामती विधेयकका बारेमा सरकारको कुनै धारणा आएको छैन। निजामती कर्मचारी उमेर 60 वर्ष राख्ने विषय छलफलको क्रममा रहेको छ। सरकारले ल्याएका कतिपय विधेयकहरूलाई असहमति जनाउने संसदको अधिकार हुन्छ, उनले भने। सभापति खतिवड़ाले भने सरकारले सबैसँग छलफल गरी सहमतिका आधारमा संविधान संशोधन गर्ने जनाइरहेकाले सरकारले चाँडै संविधान संशोधनको विषयलाई अगाडि बढाउने विश्वास लिएको छु। जलपान समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, नेता डाक्टर भीम रावल, प्रतिनिधि सभाका सांसद, राष्ट्रिय सभाका सांसद, संवैधानिक आयोगका प्रतिनिधि, कूटनीतिक नियोगका प्रतिनिधि, विभिन्न राजनीतिक दलका नेता लगायतको व्यक्तिको सहभागिता रहेको थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा वामपन्थी ध्रुवीकरणका लागि विभिन्न कम्युनिस्ट शक्तिलाई एकै ठाउँ ल्याउने प्रयास भइरहेको बताएका छन्। शनिबारदेखि सुरु भएको पार्टीको ललितपुर जिल्ला कमिटिको 8औं अधिवेशनमा अध्यक्ष नेपालले समाजवादी मोर्चालाई क्रियाशील बनाएर समाजवादी, वामपन्थी, कम्युनिस्ट विचार भएकाहरूलाई एकै ठाउँमा ल्याउने प्रयास भइरहेको उल्लेख गरे। कम्युनिस्ट सिद्धान्त तथा आदर्शप्रति समर्पित सबै समूहलाई एकताबद्ध गरेर राष्ट्रियता, जनजीविका लगायतका विषयलाई उचित ढंगले अघि बढाइने बताउँदै उनले वैचारिक दृष्टिकोण मिल्ने पार्टीसँगै एकताबद्ध भएर अघि बढ्न सकिने र विचार मिल्न बाँकी रहेका शक्तिसँग सहकार्य गर्न सकिने उल्लेख गरे। पूर्व प्रधानमन्त्री रहेका अध्यक्ष नेपालले आफ्नो पार्टीले राजनीतिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएकाले आगामी दिनमा निराश नभई जनता केन्द्रित राजनीतिक गतिविधि सञ्चालन गर्न तथा नेता कार्यकर्तालाई निर्देशन दिए। उनले मुलुकमा सुशासन कायम गर्न, राष्ट्रिय समस्या समाधान गर्न, जनजीविकाका सुधार लगायतका सकारात्मक परिवर्तन ल्याउन सबै एकजुट भई राज्यलाई दबाब दिनुपर्नेमा जोड दिए। अध्यक्ष नेपालले सत्ताको फेरबदलसँगै समाजवादी मोर्चा सक्रिय भएर अघि बढ्न नसकेकाले नयाँ नीति र योजना अनुसार पुनः सक्रिय बनाउँदै जाने जानकारी दिए। जिल्ला अधिवेशन आइतबारसम्म सञ्चालन हुनेछ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानूनलाई संशोधन गर्न तथा एकीकरण गर्न बनेको विधेयक संघीय संसदमा पेश गरिने भएको छ। शुक्रबार साँझको मन्त्री परिषद बैठकले दुवै विधेयक संसदमा पेश गर्न स्वीकृति दिएको गृहमन्त्रीको स्वकीय सचिवालयले जनाएको छ। गृहमन्त्री रमेश लेखकले प्रहरी संगठनलाई समय सापेक्ष, व्यवस्थित, सुदृढ र क्रियाशील बनाउन प्रहरी सम्बन्धी विधेयक परिमार्जन र संशोधनमा जोड दिँदै आएका छन्। प्रहरी र सशस्त्र प्रहरी बल सम्बन्धी कानूनलाई संशोधन गर्न अर्थ र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय तथा लोकसेवा आयोगको सहमतिपछि मन्त्रालयले ती विधेयक मन्त्री परिषदमा पेश गरेको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले बलियो राष्ट्रवादी शक्ति निर्माण गर्ने प्रतिबद्धता जनाएका छन्। शनिबार पृथ्वीनारायण शाहको 303औं जन्मजयन्तीको अवसरमा आयोजित जलपान समारोहमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले राष्ट्र निर्माताले राष्ट्रिय एकीकरण गर्नुको साथसाथै राज्यका सञ्चालनका निमित्त आर्थिक, सामाजिक, कूटनैतिक विषयमा जुन महत्वपूर्ण मार्गदर्शन अहिले पनि सान्दर्भिक रहेको उल्लेख गरे। उनले नेपाली नाम र पहिचान दिएको भन्दै राष्ट्र निर्माताप्रति कृतज्ञता व्यक्त गरे। उनले भने, राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको 303औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राष्ट्र निर्माताप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हामीलाई नेपाली नाम र पहिचान दिनुभएकोमा राष्ट्र निर्माताप्रति कृतज्ञता समेत व्यक्त गर्न चाहन्छु। राष्ट्र निर्माताले राष्ट्रिय एकीकरण गर्नुको साथसाथै राज्य सञ्चालनका निमित्त आर्थिक, सामाजिक, कूटनैतिक विषयमा जुन महत्वपूर्ण मार्गदर्शन अहिले पनि सान्दर्भिक छ, हामी सबैले चिन्तन मनन गर्नुपर्छ। एउटा बलियो राष्ट्रवादी शक्ति निर्माण गरेर छोड्छु। अध्यक्ष थापाले विचार सिद्धान्त मिल्नेसँग पार्टी एकता गर्ने पनि बताएका छन्। सभामुख देवराज घिमिरेले राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई एकताका प्रतीकको रूपमा लिनुपर्ने बताएका छन्। शनिबार पृथ्वीनारायण शाहको 303औं जन्मजयन्तीको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आयोजना गरेको चियापान समारोहमा सहभागी हुँदै उनले यस्तो बताएका हुन्। उनले नेपाल विभिन्न जात जाति, संस्कार र संस्कृतिको देश भएको बताए। नेपालको भूगोललाई एकताबद्ध गरी अरू प्रगति गर्नुपर्ने आवश्यकता रहेको उनले बताए। उनले भने, हामीले एकताका प्रतीकको रूपमा लिनुपर्छ। विभिन्न जात जाति, संस्कार, संस्कृति भएको भूगोल हो यो। यो भूगोललाई एकताबद्ध गरी अरू प्रगति गरेर लैजानुपर्छ भन्ने कुरा सिक्नुपर्छ। सदन अब बेला भएको छ, चाँडै चल्छ। संसद कहिलेबाट सुरु हुन्छ भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उनले चाँडै अधिवेशन आह्वान हुने बताएका छन्। मकवानपुरको मनहरीमा कार दुर्घटना हुँदा चालकको मृत्यु भएको छ भने 13 जना गम्भीर घाइते भएका छन्। शनिबार दिउँसो स्कर्पियो र कार एक आपसमा ठोकिँदा कार चालक हेटौँडा 4 स्कुल रोड बस्ने 60 वर्षीय सुरेन्द्रलाल श्रेष्ठको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिए। वीरगञ्जबाट चितवनतर्फ जाँदै गरेको बागमती प्रदेश 01 026 च 5250 नम्बरको स्कर्पियो र चितवनबाट हेटौँडातर्फ आउँदै गरेको बा 16 च 8324 नम्बरको कार पूर्व पश्चिम राजमार्ग अन्तर्गत मनहरी 6 स्थित सडकमा ठोकिएर दुर्घटना भएको हो। कारमा सवार 3 र स्कर्पियोमा सवार 10 जना गम्भीर घाइते भएको जनाउँदै प्रहरी प्रवक्ता अर्यालले घाइते अधिकांशको हात, खुट्टा, शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको बताए। स्कर्पियो चालकको पहिचान खुल्न नसकेकाले अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घाइते सबैको अवस्था गम्भीर रहेकाले उपचारका लागि चितवन पठाइएको अर्यालले जानकारी दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नयाँ पुस्तालाई थप निराश बनाउन नहुने बताएका छन्। शनिबार काठमाडौँमा नेपाल शैक्षिक परामर्श संघको 19औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। मन्त्री पाण्डेले अहिले पनि दक्ष जनशक्तिहरू नेपालमै केही गरौं भन्ने ध्येयले स्वदेशमै स्वरोजगार बनी बसिरहेको बताए। उनले देशभित्र पनि केही हुन्छ भन्ने आत्मविश्वास नयाँ पुस्तामा जागृत गर्न जरुरी रहेको औँल्याएका छन्। उनले देश रित्तो भयो भन्ने नकारात्मक भाष्य नयाँ पुस्तामा सम्प्रेषण गर्न नहुने बताए। युवालाई देशभित्र बस्नका निम्ति वातावरण बनाउनु पर्ने उनको भनाइ छ। यति ठूलो जनशक्ति तपाईहरू देशभित्रै हुनुहुन्छ, देशभित्र पनि एउटा आत्मविश्वासको साथ रहनु भएको छ। सबै 101 क्षमताको व्यक्ति हुनुहुन्छ, विदेश नै गएर बस्न सक्ने क्षमता राख्नुहुन्छ, तर यही ठाउँमा उभिएर यहाँकै नयाँ पुस्तालाई सहजता प्रदान गरौं भन्ने अठोट राख्नु भएको छ। अहिले थुप्रै विद्यार्थी बाहिर जानुभएको छ, यसलाई नकारात्मक भाष्यका रूपमा देश रित्तो हुने भयो भन्ने भाष्यका रूपमा अघि बढाएका छौं। त्यसका नराम्रा र राम्रा पाटा मूल्याङ्कन र समीक्षाको विषय हो, हामी त्यसलाई ठिक बाटोमा तय गर्नेछौँ। मन्त्री पाण्डेले भने, तर नकारात्मक भाष्य मात्रै सम्प्रेषण गरेर हामीले थप नयाँ पुस्तालाई निराश बनाउनु हुँदैन। बाहिर जाने कुरा दुनियाँभर भइरहेको छ, यो विश्वव्यापीकरणको परिणामको रूपमा भइरहेको छ। यसमा चिन्ता गर्नुपर्ने छैन। यसमा नेपालले के फाइदा लिन सक्छ त्यसमा ध्यान दिनुपर्छ। त्यो पनि देशको विकासका लागि आवश्यक छ। देशभित्र बस्ने अठोट, देशभित्र बस्नका निम्ति आस्था सञ्चार गर्ने अठोट लिनुपर्छ। पर्यटन मन्त्री पाण्डेले विद्यार्थीलाई देश चिनाउने माध्यम बनाउन सकिने पनि बताएका छन्। सभामुख देवराज घिमिरेले राष्ट्रलाई समृद्ध बनाउन शिक्षा महत्वपूर्ण रहेको बताएका छन्। शनिबार काठमाडौँमा नेपाल शैक्षिक परामर्श संघको 19औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले समाजलाई अगाडि लैजान, राष्ट्रलाई समृद्ध बनाउन, राष्ट्रिय एकतालाई खँदिलो बनाउन, राष्ट्रको संस्कार संस्कृतिलाई विकास गर्न र मानव जातिलाई उन्नत ठाउँमा लैजान शिक्षा महत्वपूर्ण रहेको उल्लेख गरे। उनले समाज र समाजलाई सञ्चालन गर्ने राजनीति अनुसार नै मूलत शिक्षा निर्देशित हुने बताए। उनले शिक्षाको विकास, शिक्षाको गुण, शिक्षाका लक्ष्य अनुसार नै समाजको दिशा निर्देशन हुने बताएका छन्। उनले शिक्षालाई माध्यम बनाएर नेपालीहरू जीविकोपार्जनका लागि विदेश जाने गरेको बताए। शिक्षालाई व्यवहारिक र जीवन उपयोगी बनाउन जरुरी रहेको बताउँदै उनले नेपाललाई शिक्षाको हब बनाउने गरी अघि बढ्नुपर्ने बताएका छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्ता समीकरण आगामी 3 वर्षसम्म चल्ने दावी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले नेपाली कांग्रेस र एमाले विगतमा सरकार चलाउँदै गर्दा इतिहासमा गर्व गर्न सक्ने अवस्था बनेको भन्दै वर्तमान सरकारले पनि त्यो खालको काम गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गरे। उनले यसपटक कांग्रेस र एमाले मिलेर बनाएको सरकार 3 वर्षसम्म चल्ने भन्दै यो समयमा नेपाली नागरिकले बेनिफिट पाउनुपर्ने बताए। उनले भने, नेपाली कांग्रेस र एमाले विगतमा 9 महिना, 1 वर्ष, 3 वर्ष सरकार चलाउँदै गर्दा इतिहासमा गर्व गर्न सक्ने अवस्था बन्दो रहेछ। त्यो विगतमा नेपाली कांग्रेसका गिरिजा प्रसाद कोइराला र एमालेका मनमोहन अधिकारी नेतृत्वको सरकारबाट पुष्टि हुन्छ। यो पटक कांग्रेस र एमाले मिलेर बनाएको सरकार 3 वर्षसम्म चल्छ। 3 वर्ष भनेको सानो समय होइन। 3 वर्ष ठूला पार्टी मिलेर बनेको सरकार चल्दै गर्दा नेपाली नागरिकले बेनिफिट पाउनुपर्छ, पहिला पनि पाएको थियो। उनले विगतमा 2048 सालमा संविधान, 2072मा संविधान पाएको उदाहरण दिँदै अहिले बिग्रिएको अर्थतन्त्रको क्षेत्रमा ठोस रूपमा सुधार हुनुपर्ने बताए। उनले भने, हिले सबैभन्दा बढी बिग्रेको अर्थतन्त्र हो। अर्थतन्त्रको क्षेत्रमा ठोस रूपमा सुधार हुनुपर्छ अनि मात्रै दुई पार्टी मिलेर बनेको सरकार बनेको अर्थ रहन्छ, नत्र सरकार पहिला पनि थिए, चलेकै थियो। वर्तमान सत्ता समीकरणले दिनरात नभनी अर्थतन्त्र सुधारको लागि काम गरिरहेका छौं। निजी क्षेत्रलाई व्यापार व्यवसायलाई खुकुलो र नीतिगत रूपमा सुधार गरौं भन्ने हो। धेरै कुरा बिग्रिएकाले थोरै समय लाग्छ, तर वर्तमान सरकारले सम्हाल्छ। उनले नेपालमा उत्पादन जुत्ता 50 लाख जोर जुनसुकै अवस्थामा पनि निर्यात हुन सक्ने अवस्था रहेको भन्दै नेपाली उत्पादनले नेपालभित्र बजार पाउने सम्भावना ठूलो रहेको बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले मेरो देश मेरो उत्पादन नारालाई सरकारले राष्ट्रिय अभियानका रूपमा अघि बढाउने तयारी गरेको बताएका छन्। शुक्रबार फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालको 23औं वार्षिक साधारण सभामा बोल्दै उद्योग मन्त्री भण्डारीले यस्तो बताएका हुन्। उनले सरकारले नेपाली उत्पादन प्रोत्साहनका लागि मेरो देश मेरो उत्पादन नारालाई अभियानको साथमा लैजाने जिकिर गरे। मन्त्री भण्डारीले यसबारे सरकारले निजी क्षेत्रसँग छलफल गरेको पनि जानकारी दिए। उनका अनुसार त्यसका लागि सरकारले निर्देशक समिति बनाउने तयारी गरिरहेको छ। सरकारले अबको एक हप्ताभित्र प्रधानमन्त्री सहित प्रमुख राजनीतिक दलका नेताहरूलाई राखेर विशेष अभियानको घोषणा गर्ने बताए। अब हामी एक हप्ताभित्र छलफल राखेर प्रधानमन्त्रीज्यूलाई राखेर विशेष अभियानको साथमा अहिलेका प्रमुख राजनीतिक दलका नेताहरूलाई पनि राखेर एउटा कमिटमेन्ट हामी अब मेरो देश मेरो उत्पादनलाई राष्ट्रिय अभियानका रूपमा लैजान्छौँ। यसैगरी हामीले यसको निर्यात गर्ने, हामी नेपाल अरूको मात्रै बजार होइन, नेपाली बजार, नेपालको उत्पादन, अरू पनि हामीले बजार विस्तार गर्न सक्छौँ, उनले भनेका छन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाले रुसमाथि अहिलेसम्मकै सबैभन्दा कडा प्रतिबन्ध लगाएको छ। यी प्रतिबन्ध रुसको ऊर्जा राजस्वलाई हानि पुर्याउने उद्देश्यले लगाइएको छ, जसले युक्रेनमाथि रुसको युद्धलाई बढावा दिइरहेको छ। प्रतिबन्ध लगाएकामा व्यापारीहरू र अधिकारीहरूदेखि बीमा कम्पनीहरू र सयौं तेल ट्याङ्करसहित 200 भन्दा बढी व्यक्ति र संस्था समावेश छन्। युक्रेनमाथि रुसको आक्रमणको पछि यो पहिलो पटक हो जब बेलायतले अमेरिकासँग मिलेर ऊर्जा कम्पनीहरू ग्यासप्रोम नेफ्ट र सर्गुट नेफ्टगसमाथि सिधै प्रतिबन्ध लगाउनेछ। बेलायतका विदेश मन्त्री डेभिड लैमीले रुसी तेल कम्पनीहरूसँगको प्रतिस्पर्धाले रुसको युद्धकोष खाली हुने र पुटिनबाट खोसिएका प्रत्येक रुसी मुद्रा युक्रेनका मानिसहरूको ज्यान बचाउन मद्दत पुर्याउने दावी गरे। शुक्रबार अमेरिकी अर्थ मन्त्रालयले घोषणा गरेका प्रतिबन्धलाई मध्ये केहीलाई कानून बनाइनेछ। यसको अर्थ भविष्यमा ट्रम्प प्रशासनलाई यी प्रतिबन्धहरू हटाउन चाहिएको खण्डमा तिनीहरूले यसलाई कंग्रेसबाट पास गराउनुपर्ने रहेको अधिकारीहरूले जनाएका छन्। यसका अतिरिक्त अमेरिका रुसका ती सहयोगीहरूलाई सीमित गर्ने दिशामा काम गर्दैछ जसले कानूनी रूपमा रुसबाट ऊर्जा किन्न सक्दछन्। अमेरिकाको एक अदालतले नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको एक मुद्दामा उनलाई सफाई दिएको छ। पूर्व पोर्न स्टारलाई आफूहरू बीचको सम्बन्धबारे नबोल्न भन्दै ट्रम्पले पैसा दिएको र त्यसको प्रमाण मेटाउने कोसिस गरेको मुद्दामा उनले उन्मुक्ति पाएका छन्। समाचार संस्था एएफपीका अनुसार एक न्यायाधीशले शुक्रबार डोनाल्ड ट्रम्पलाई पोर्न स्टारलाई दिएको गुप्त रकम लुकाएको मुद्दामा बिना शर्त रिहाईको सजाय सुनाए। यो सँगै ट्रम्प जेल वा जरिवाना दुवै सजायबाट मुक्त भएका छन्। यही मुद्दामा उनलाई 2024 मे महिनामा दोषी ठहर गरिएको थियो। तर न्युयोर्कका न्यायाधीश जुआन मर्सनले भने ट्रम्पलाई उन्मुक्ति दिएका छन्, जसलाई तुलनात्मक रूपमा उन्मुक्तिको दुर्लभ उपाय भनिएको छ। यस अदालतलाई पहिले कहिले यस्तो अद्वितीय र उल्लेखनीय परिस्थितिको साथ प्रस्तुत गरिएको थिएन। न्यायाधीश मर्सनले भने मुलुकको सर्वोच्च पदमा हस्तक्षेप नगरी दोषी ठहर गर्न अनुमति दिने एकमात्र कानूनी सजाय बिना शर्त रिहाई हो। ट्रम्प भर्चुअल रूपमा आफ्नो सजाय सुनवाईमा उपस्थित थिए। न्यायाधीश, वकिल र मिडियाले म्यानहट्टनको अदालत कक्षमा खसाखस भरिएका थिए। यो निकै डरलाग्दो अनुभव भएको छ। मलाई लाग्छ यो न्युयोर्क र न्युयोर्कको अदालत प्रणालीका लागि ठूलो धक्का हो। आरोप मुक्त हुनअघि ट्रम्पले भने, मैले चुनाव हारौं भन्ने अभिप्रायले यो मेरो प्रतिष्ठालाई हानि पुर्याउनका लागि गरिएको थियो। पूर्व राष्ट्रपति आफ्नो पछाडि दुईवटा ठूला अमेरिकी झण्डा लिएर अदालत कक्षमा पर्दामा देखा परेका थिए। उनले सेतो धर्काहरू भएको रातो टाई लगाएका थिए र छोटो कारवाही चलिरहँदा अधीर भएर हेरिरहेका थिए। 78 वर्षीय ट्रम्प योसँगै 4 वर्षसम्म जेल बस्नुपर्ने सजायबाट बचेका छन्। अब उनले कानूनी रूपमा दोषी राष्ट्रपतिको रूपमा व्हाइट हाउस प्रवेश गर्नुपर्ने अवस्थाबाट मुक्ति पाएका छन्।
अमेरिकाको पश्चिमी क्षेत्र क्यालिफोर्निया र लस एन्जलसमा इतिहासकै विनाशकारी आगलागी भइरहँदा उत्तर पूर्वी क्षेत्रहरू भने हिमपात र हिम आँधीले प्रभावित भएका छन्। हिमपात र आँधीका कारण 3000 वटा भन्दा धेरै हवाई उडान रद्द भएका छन्। हजारौं उडानमा ढिलाइ भएको एएफपीले जनाएको छ। डेल्टा एयरलाइन्सले जाडो मौसमको अवस्था अपेक्षित भन्दा खराब रहेको जनाएको छ। एटलान्टा अन्तर्राष्ट्रिय विमानस्थलमा रनवे 2 घण्टासम्म बन्द भएका थिए। डेल्टाले मात्रै आफ्ना 1100 वटा उडान रद्द भएको जनाएको छ। अत्याधिक चिसोका कारण कतिपय विमानहरूका इन्जिनमा समस्या देखिएको खबरमा उल्लेख छ। यो हप्ताको सुरुमा हिउँदको आँधीले कम्तीमा 5 जनाको ज्यान गइसकेको छ। केही ठाउँको तापक्रम -18 डिग्री सेल्सियस भन्दा तल झरेको छ। लाखौं परिवार बिजुलीविहीन अवस्थामा छन्। अमेरिका अहिले दुई ठूला विपदमा छ। लस एन्जलसमा इतिहासकै खराब आगलागी भइरहेको छ। अहिलेसम्म 11 जनाको ज्यान गइसकेको छ। सहरका हजारौं संरचना जलेर नष्ट भइसकेका छन्। सुक्खापन र तीव्र गतिको हावाले गर्दा आगो निभाउन निकै सकस परिरहेको छ। लाखौं मानिस घर छाडेर भागेका छन्। आगलागीका कारण विषाक्त धुवाँ र हावा फैलिएपछि लस एन्जलस काउन्टीमा स्वास्थ्य आपतकालको घोषणा गरिएको छ। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गर्न सक्ने गरी सूचना दिनेलाई 2 करोड 50 लाख अमेरिकी डलर पुरस्कार दिने घोषणा गरेको छ। मदुरोले तेस्रो कार्यकालका लागि शपथ लिएकै दिन अमेरिकाले पुरस्कार घोषणा गरेको हो। मदुरोले आउँदो 6 वर्षका लागि भेनेजुएलाको राष्ट्रपति पदको शपथ लिएका हुन्। गएको जुलाई 28मा भएको चुनावको परिणाम छिमेकी देशहरू ब्राजिल र कोलम्बिया सहित अमेरिका, बेलायत, युरोपेली संघ लगायतका अन्तर्राष्ट्रिय समुदायले अस्वीकार गरेका थिए। अमेरिकाले सन् 2020मा मदुरोमाथि लागेको लागु औषध र भ्रष्टाचारको मुद्दाका कारण पक्राउ गर्न सघाउनेलाई पुरस्कार दिने घोषणा गरेको जनाएको छ। त्यसबेला अमेरिकाले मदुरो र उनको सरकारका वरिष्ठ अधिकारीहरूमाथि लागु औषध र आतंकवादको आरोप लगाएका थिए। मदुरोले भने आफ्नो देशको आर्थिक संकटको कारण अमेरिकी प्रतिबन्धहरू रहेको र अमेरिकी प्रतिबन्ध अवैध र साम्राज्यवादी भएको आरोप समेत लगाउँदै आएका छन्। यसैबीच युरोपेली संघले पनि विधिको शासन र प्रजातन्त्रको पुनर्बहालीमा प्रगति नभएको भन्दै भेनेजुएलामाथि प्रतिबन्ध बढाउने जनाएको छ। अब पालो खेलखबरको। एन्फा महिला लीगमा शनिबार शीर्ष स्थानमा रहेको सशस्त्र प्रहरीको एपीएफ क्लबले दोस्रो स्थानमा रहेको त्रिभुवन आर्मी क्लबलाई हराएको छ। सातो बाटोमा रहेको एन्फा कम्प्लेक्स मैदानमा भएको खेलमा एपीएफले आर्मीलाई 3-1 गोल अन्तरले हरायो। अन्तिम चरणमा अपराजित एपीएफ 4 खेलमा 12 अङ्कसहित शीर्ष स्थान र समान खेलमा 2 जित र 1 बराबरी गरेको आर्मी 7 अङ्कसहित दोस्रो स्थानमा छ। अर्को विभागीय टोली नेपाल पुलिस क्लब तालिकाको तेस्रो स्थानमा छ। बागमती युथ क्लब चौथो र अङ्कविहीन रहेको वालिङ नगरपालिका पुसारमा छ। अन्तिम चरणमा सहभागी 5 टोलीले 2 पटक एकअर्कासँग खेल्नेछन्। त्यसपछि शीर्ष 4 टोली प्लेअफमा पुग्नेछन्। एस्ट्रोनिक्स म्यानेजमेन्टले आयोजना गर्ने नेपाल कबड्डी लिग एनकेएलको खेल तालिका सार्वजनिक गरिएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आगामी माघ 4 गते हुने उद्घाटन खेलमा काठमाडौँ माभरिक्स र पोखरा लेकर्स बीच प्रतिस्पर्धा हुनेछ। एनकेएलको पहिलो सिजन फ्रेन्चाइज टिमको अवधारणामा विभिन्न 6 सहरका 6 टिमले प्रतिस्पर्धा गर्दैछन्। विराटनगरले पहिलो खेलमा धनगढी वाइल्ड क्याट्सको सामना गर्नेछ भने यता जनकपुर नाइट्सले बुटवलको हिमालयन रेडर्स विरुद्ध प्रतिस्पर्धा गर्दै एनकेएलमा डेब्यू गर्नेछ। राउन्ड रोबिन लिगमा 15 खेल हुनेछन्, जसको शीर्ष 4 टिम नकआउट चरणमा प्रवेश गर्नेछन्। लीगका शीर्ष 2 टिमले माघ 14 गते पहिलो क्वालिफायर खेल्नेछन्, जसको विजेता सिधै फाइनलमा पुग्नेछ। लीगमा तेस्रो र चौथो स्थानमा रहेका टिमले माघ 14 गते नै एलिमिनेटरमा खेल्नेछन्, जसको विजेता दोस्रो क्वालिफायरमा पुग्नेछ। पहिलो क्वालिफायरमा पराजित टिम र एलिमिनेटरको विजेताबीच माघ 16 गते हुने दोस्रो क्वालिफायरमा जित हासिल गर्ने टिमले फाइनलमा स्थान पाउनेछ। फाइनल खेल भने आगामी माघ 18 गते हुनेछ। एनकेएलमा दैनिक एउटा वा दुईवटा खेल सञ्चालन गरिने जनाइएको छ। दुई खेल हुँदा दिनको पहिलो खेल साँझ 5:30 बजे सुरु हुनेछ भने त्यसपछि दोस्रो खेल 6:30 बजे प्रारम्भ हुनेछ। एउटा मात्र खेल भएको दिन भने प्रतिस्पर्धा साँझ 6:30 बजे प्रारम्भ हुनेछ। जय ट्रफी एलिट कप अन्तर्गत शनिबार भइरहेको नेपाल पुलिस क्लब र बागमती प्रदेशबीचको खेलमा पुलिसका श्रवण यादवले ह्याट्रिक विकेट लिएका छन्। यो जय ट्रफीकै पहिलो ह्याट्रिक हो। बागमतीसँगको पहिलो इनिङको खेलको 27औं ओभरमा श्रवणले ह्याट्रिक लिएका हुन्। उनले 27औं ओभरको चौथो, पाँचौं र छैटौं बलमा विकेट लिए। उनले प्रतीक श्रेष्ठलाई 12 रनमा बोल्ड गरे भने लगत्तै अर्को बलमा सूर्य तामाङलाई बोल्ड गरे। त्यसपछिको बलमा बागमतीका कप्तान सन्दीप लामिछानेलाई क्याच आउट गराए। बागमती प्रदेश पहिलो इनिङमा 112 रनमा अल आउट भएको छ। बागमतीका ईशान पाण्डेले सर्वाधिक 71 रन बनाए। श्रवणले 3 विकेट लिँदा स्पिनर ललित राजवंशीले 4 तथा कुशल भुर्तेलले 2 विकेट लिए। पहिलो दिनको खेल सकिँदा बागमती प्रदेशले दोस्रो पारी सुरुवात गरेको छ। बागमतीले दोस्रो पारीमा 4 ओभरमा 8 रन जोडेर कुनै पनि विकेट गुमाएको छैन। जनकपुरको रामजानकी क्रिकेट मैदानमा बागमती पहिलो पारीमा 112 रन बनाउँदा अल आउट भयो। बागमतीका ईशान पाण्डेले सबैभन्दा धेरै 71 रन बनाए। यस्तै प्रतीक श्रेष्ठले 12 रन बाहेक अन्य ब्याटरले दोहोरो अङ्क जोड्न सकेनन्। पुलिसका ललित राजवंशीले 4 विकेट लिए। यस्तै श्रवण यादवले 3 तथा कुशल भुर्तेलले 2 विकेट लिएका छन्।
कप्तान अनिता बस्नेतको उत्कृष्ट प्रदर्शनमा एपीएफ क्लबले एन्फा महिला राष्ट्रिय लीग फुटबल अन्तर्गत सुपर लीगको विभागीय डर्बी भिडन्तमा त्रिभुवन आर्मी एफसीमाथि 3-1 को जित हात पारेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा शनिबार भएको सुपर लीगको तेस्रो विभागीय डर्बीमा एपीएफलाई जित दिलाउन निशा थोकर, कप्तान अनिता बस्नेत र प्रीति राईले गोल गरे। आर्मीका लागि विमला थापाले एक गोल गरिन्। एपीएफ र आर्मी बीचको खेलको पहिलो हाफमा दुवै टोलीले गोलका अवसर सदुपयोग गर्न नसक्दा गोलरहित बराबरीमा सकिएको थियो। तर दोस्रो हाफमा कुल 4 गोल भयो। खेलको 60औं मिनेटमा निशा थोकरले गोल गर्दै एपीएफलाई अग्रता दिलाएकी थिइन्। कप्तान अनिताको फ्रीकिकमा निशाले हेड मार्फत गोल गरिन्। 69औं मिनेटमा विमलाले आर्मीका लागि बराबरी गोल फर्काएपछि खेल रोमाञ्चक बनेको थियो। तर त्यसपछि 2 गोल थप्दै एपीएफले आफू बलियो भएको साबित गरेको छ। कप्तान अनिताले 85औं मिनेटमा फ्रीकिक मार्फत गोल गर्दै एपीएफलाई 2-1 अग्रता दिलाइन्। त्यसपछि इन्जुरी टाइममा कप्तान अनिताकै पासमा प्रीति राईले गोल गरेपछि एपीएफले 3-1 को जित हात पार्यो। सुपर लीगमा एपीएफले रवाब देखाउने क्रममा अन्य दुई विभागीय टोलीलाई हराइसकेको छ र आफूलाई उपाधि दावेदारको रूपमा उभ्याएको छ। लगातार 4 खेल जितेको एपीएफ 12 अङ्क जोडेर शीर्ष स्थानमा आसीन छ। एपीएफले 5 अङ्कको अग्रता समेत बनाएको छ। 4 खेलमा पहिलो हार बेहोरेको आर्मी 7 अङ्कसहित दोस्रो स्थानमा छ। डबल राउन्ड रोबिनका आधारमा हुने सुपर लीगमा 3 विभागीय डर्बी खेल भइसकेको छ, जसमा आर्मी र नेपाल पुलिस बीचको पहिलो डर्बी गोलरहित बराबरीमा सकिएको थियो भने दोस्रो डर्बीमा एपीएफले पुलिसलाई 6-0ले पराजित गरेको थियो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले राम्रोसँग निद्रा नलाग्ने कारणहरू के के हुन सक्छन् यस विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। हामीमध्ये कतिलाई राम्रोसँग निद्रा पर्दैन, मनमा कुरा खेलिरहन्छ। कसैलाई धेरै समय सुत्नुपर्छ भने कसैलाई थोरै समय सुत्दा पनि निद्रा पुग्छ। राति छिटो निद्रा खुल्ने, निद्रा खुलिएपछि फेरि निदाउन नसकिने समस्या पनि हुन्छ। कहिले रातभरि दिनभरि सुत्ने, कहिले सुत्दै नसुत्ने बानी पनि धेरैको हुन सक्छ। लामो समय निद्रामा समस्या भयो वा राति पुरा समय निदाउन सकिएन भने समस्या हुन सक्छ। लापरवाही गरेर समय पुरा नसुत्दा शारीरिक र मानसिक समस्या ल्याउन सक्छ। त्यसैले जुनसुकै समयमा पनि शरीरलाई आवश्यक पर्ने निद्रा पुरा गर्नुपर्छ। हाम्रो शरीरमा विभिन्न अङ्ग छन्, सबैको आफ्नै काम छन्। त्यसमध्ये मस्तिष्कको एउटा प्रमुख काम हो निद्रा। मानिसको वृद्धि विकासमा निद्राको भूमिका महत्त्वपूर्ण हुन्छ। उमेर अनुसार मानिसको सुत्नुपर्ने समय फरक हुन्छ। बच्चाहरू धेरै समय सुत्छन्। उमेर बढ्दै जाँदा निद्राको समय घट्दै जान्छ। सामान्यतया मानिसलाई 6 देखि 7 घण्टा सुत्नै पर्छ। रात्रिकालीन काम गर्ने मानिसहरू दिउँसो सुत्छन्। सामान्य अवस्था बाहेक मानिस कम सुत्छ वा चाहिने भन्दा बढी अवधि सुत्छ भने त्यसका विभिन्न कारणहरू हुन सक्छन्। तनाव। अहिलेको व्यस्त समयमा मानिसलाई विभिन्न किसिमको तनाव हुन्छ। तनावका कारणले निद्रा नपर्ने हुन्छ। राति छटपटी हुने, मनमा धेरै कुरा खेल्ने, तर्सिने, सुतेको केही घण्टामै निद्रा खुल्ने, सपना राम्रो नदेखिने कारणले पनि निद्रा पर्दैन। निद्रा नपर्नुको अर्को कारण एन्जाइटी डिसअर्डर हो, जसका कारण सुतेको बेला तर्सिने समस्या हुन्छ। जस्तो भूकम्प गएपछि धेरैलाई फेरि भूकम्प आउँछ कि भनेर तर्सने समस्या भएको थियो। बच्चाहरू ठूलो मानिसभन्दा धेरै समय निदाउनुपर्छ। बच्चा राति र दिउँसो सुतेन, धेरै चकचक गर्यो वा आमा बाबुलाई धेरै सताउने भयो भने चिन्ता गर्नुपर्ने हुन्छ। सोच्नुपर्छ केही समस्या छ कि भनेर। कसैलाई डिप्रेसनका कारणले निद्रा पर्दैन। डिप्रेसनले जाँगर नचल्ने, ओछ्यानमा पल्टिरहन मन लाग्ने, बढी सुत्ने, आलस्य हुने लक्षण देखिन्छ। अल्कोहल सेवनका कारणले पनि निद्रामा असर पर्छ। कसैलाई मेनिया भन्ने रोग छ भने उसलाई 1-2 घण्टाभन्दा धेरै निद्रा पर्दैन, तर पनि बिहान उठ्दा उनीहरू फ्रेस नै देखिन्छन्, फुर्तिलो महसुस गर्छन्। यस्तो समस्या भएकाहरूमा ठूलो ठूलो गफ गर्ने, धाक लगाउने, राति निद्रामा हिँडिरहने जस्ता लक्षण हुन्छन्। निद्रा गडबडी हुँदा मनोवैज्ञानिक र शारीरिक समस्या बढ्छ। निद्रामा गडबडी भएमा टाउको दुख्ने, बिहान फ्रेस अनुभव नहुने, दिनभरि अल्छी लाग्ने, जिउ भारी भएर आउने, स्मरण शक्ति घट्दै जाने, कुनै पनि काममा एकाग्रपन नहुने, खान मन नलाग्ने जस्ता समस्या देखिँदै जान्छन्। स्ट्रेस बढ्दै गएपछि दिमागले पनि नियमित काम गर्न सक्दैन। हामीले देख्दै आएका छौँ, चाडबाडको समयमा कति मानिसहरू रातभर दिनभर जुवा तास खेल्ने, अल्कोहल खाने गर्छन्। रातभर नसुती तास खेल्दा समस्या निम्त्याउँछ। पर्वको समयमा हाम्रो शारीरिक अभ्यास गर्ने बानी हुँदैन। खानपानमा समेत सन्तुलन नहुने र लामो समय निद्रा नपुग्दा खराब नतिजा निम्तिन सक्छ। लामो दूरीको यात्रा वा विदेश यात्रामा जाँदा समयमा फरक पर्छ, जसको कारण सुत्ने समयमा गडबडी आउँछ। कति मानिस बाहिरबाट आएकोले निद्रा लागेन भन्दै आउनुहुन्छ। यो अवस्थालाई जेट ल्याग भनिन्छ। मोस्ट कमन स्लिप डिसअर्डर हो जेट ल्याग। यो समस्या 1-2 दिनपछि आफै ठिक भएर जान्छ। सधैँको भन्दा फरक स्थानमा जाँदा र सुत्ने समयमा परिवर्तन हुँदा यस्तो समस्या हुन्छ। अरू मानसिक तनाव हुँदा पनि निद्रा नपर्ने हुन्छ। कसैलाई निद्रा सम्बन्धी नै समस्या हुन सक्छ, जसलाई स्लिप डिसअर्डर भनिन्छ। यो धेरै थरीको हुन्छ। बिना तनाव डिप्रेसन नभई निद्रा सम्बन्धी मात्र समस्या पनि हुन्छ। कति मानिस निद्रा परेन भनेर अनेक थरी जाँच गरी निकै पैसा खर्च गर्ने गर्छन्, तर समस्या समाधान हुँदैन। लामो समयदेखि निद्रा परेको छैन भने यसो गर्न सकिन्छ।
सुत्ने कोठाको पर्दाको कलर परिवर्तन गर्ने, धेरै ब्राइट कलर नराख्ने, बत्ती बालेर सुत्ने बानी छ भने निलो कलरको 0 वाटको बल्ब बाल्ने, सुत्नुभन्दा आधा घण्टा अघि मनतातो पानीले नुहाउने, साँझ 5 बजेपछि कफी नपिउने, सकेसम्म राति अल्कोहल सेवन नगर्ने, विद्यार्थीले ओछ्यानमा बसेर नपढ्ने, झुपुझुपु निद्रा नलाग्दासम्म ओछ्यानमा नजाने, रातिमा धेरै एक्साइटेड फिल्महरू नहेर्ने र हल्का खाना खाने जस्ता उपाय गर्न सकिन्छ। सकभर दिउँसो सुत्ने बानी गर्नु हुँदैन। दिनभरि काम गर्ने, सक्रिय रहने हो। बिहानको खानापछि आराम गर्ने भन्दै सुतिहाल्ने पनि कतिको बानी हुन्छ, तर कहिले पनि त्यसो गर्नु हुँदैन। यसरी दिउँसो सुत्दा मोटोपन हुने, खाने बित्तिकै सुत्दा ग्यास्ट्रिकको समस्या हुने हुन्छ। तपाईँ 1-2 दिन मात्र निद्रा नलाग्दैमा अस्पताल जानु पर्दैन। लामो समयदेखि निद्रा परेको छैन, जसले नियमित प्रक्रियामा असर परेको छ, समस्या बढ्दै गएको छ भने एकपटक जाँच गराउनुपर्छ। नियमित भन्दा चाँडो निद्रा लाग्ने, छटपटी हुने, निदाउन गाह्रो हुने वा निदाएपछि फेरि बिउजिहाल्ने, रिस उठ्ने, टाउको दुख्ने र जिउ भारी हुने जस्ता समस्या भएमा चिकित्सकको सल्लाह लिँदा राम्रो हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत राम्रोसँग निद्रा नलाग्ने कारणहरू के के हुन सक्छन् यस विषयमा विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपाटी.कम हेर्दै गर्नुहोस्। नमस्कार।